Dikshant Movies Creation Private Limited.
बिचरा त्यो जुठे सोझो छन्, इमान्दार छन्, त्यहाँबाट सबैले हेप्छन् क्या। अब आफै मरे पनि मारे अरे भन्दै भइहाल्यो। अब उनीहरूले डिभोर्स गरेर गएको क्या, सोझो मान्छेलाई जसले पनि हेप्ने।
त्यही त हेपेको होइन क्या, भनेको चाहिँ हो। उसले हेपेको जुठेले चाहिँ हेला गरेर खान नदिएर अरे घर बस्दा नि कुट्ने पिट्ने गरेर चाहिँ डिभोर्स मागेका हुन् अरे के।
होइन होइन, त्यो जुठे चाहिँ सोझो भएर त्यो बुढीहरू सबै हेप्ने क्या, कोही डिभोर्स गरेर जाने सम्पत्तिले भन्ने, त्यो सम्पत्ति खानलाई आएका क्या तिनीहरू। अब त्यहाँबाट त्यो बिनालाई पनि त्यही अब सम्पत्ति चाहिरह होला, त्यो बस्न मन नभएर कोसित जान मन लाग्छ, त्यही भएर त्यसले न्यु खोजेकी हो। त्यो जुठे त्यस्तो अगतिलो मान्छे होइन क्या, सधैँ राम्रो मान्छे हो, इमान्दार सोझो।
त्यही त, अब बिनाले न्यु खोजेको हो कि कसले न्यु खोजेको हो त्यो त समयले बताउला। धेरै उफर उफर भएर अर्काको लोग्ने सम्हाल्न चाहिँ नखोज के तिमी।
सम्हाल्नै खोजिसकेका त छैन है, छैन।
किन भेट्न जान्छौ त नत्र?
हिँड्दैमा बोल्दैमा त्यस्तो विधि चाहिँ भन्नु पर्दैन कहिले पनि।
किन बोल्ने त अर्काको लोग्नेसँग? किन अर्को तिमी जस्तै घरबार बिग्रेको अर्को लोग्ने पाउँदैनौ? अर्काकै पोइ चाहिन्छ?
त्यस्तै इमान्दार त पाइँदैन क्या। अब उनीहरूको यसै पनि छुट्ने भएपछि त के भयो त फेरि?
त्यही त, छुट्छ कि छुट्दैन?
उनीहरूको राम्रो सम्बन्ध हुँदा हुँदै त म त्यहाँ भेट्न गएको होइन नि त अर्का बुढोलाई।
भविष्य तिमीले देखेछौ? तिमीलाई थाहा हुन्छ भविष्यको कुरा के हुन्छ भनेर? ए कागजी रूपमा डिभोर्स भइसकेछ। डिभोर्स गरेर कति वर्ष छुटेका त मिलेर बसेछन्।
अब हुन्छ क्या डिभोर्स छिट्टै, अब भए जस्तै हो।
कति कति बदनाम गराउँछौ माइतीको पनि। फलानाको छोरीलाई कति तहमा राख्न नसकेका भनेर ती मरेर गएको बाआमालाई कति बदनाम गराउँछौ तिमीले? ल भन त,
त्यस्तो भन्दैनन् क्या मलाई त, मैले त्यस्तो नराम्रो केही गरेको छैन।
किन भन्दैनन्? एकदम काम नलाग्ने खत्तम आइमै रहेछ त्यो कमला त भन्छन्। त्यो जुठेको बिचरा बल्ल बल्ल तेस्रो घरबार भएको थियो, त्यो घरबार नि बिगारेर चौथो पार्ने भयो यो कमलाले भनेछन्।
तैँले भन्ने हो त्यो त, भन्नेले त के के भन्छन् के के नि भने।
कस्तो के के भन्छन्, भरै पो भन्छन् त, नभएको।
अनि बस्दिन पर्यो नि त आएको मान्छेहरू, बिहा गरेर आएपछि जताभावी भन्ने, बुढालाई हेला गर्ने गरेपछि त अनि
अनि के उसले स्वास्नीले हेला गरी भनेर तिमीले माया गर्न गएको, चाट्न गएको?
यसो भेटे बेला बोलिदिएर दुःख सुख कुरा गर्ने हो। त्यस्तो विधि केही गरेको छैन है मैले, गइसकेको त छैन है अहिले, त्यस्तो नभन्।
मलाई यो बारम्बार उ गर्न गएको राम्रो लाग्दैन। यो साडी खोलेर हिँड, खेत गर्न हिँड, खुरुक्क हिँड।
खोल्दिनँ म त साडी त, किन खोल्ने नि?
भात अहिले आएर पकाएर खाम्ला।
के तैँले किनिदिए हो र? ला भनेर लाउने, खोल भनेर खोल्ने? आफैले किनेर लगाइदिए जस्तो गर्छ है।
मलाई रिस उठाएको हौ तिमीले? तिम्रो त जुठेमा जाँगर भनेको एक पैसाको छैन, मागी खानी खाले छ। उही स्वास्नीलाई दलाएर स्वास्नीको पसिना लप लप खान पाउँदासम्म खुसी भएर तिमी नै मेरो प्यारी, तिमी नै मेरो सर्वस्व भन्छ अरे। अनि स्वास्नीले अब कति महिना मात्रै काम गर्ने, तैँले नि काम गर, तैँले नि दुई पैसा कमा, म सक्दैन भन्ने भएपछि चाहिँ अनि तँ को होस् र भनेर तँभन्दा राम्री ल्याउँछु भनेर अर्की खोज्न थाल्छ अरे। थाहा छ कि छैन?
त्यस्तो चाहिँ थाहा छैन, त्यो चाहिँ हुँदै होइन।
किन हुन्न?
त्यस्ता झुम्री बनेर बस्नु भएन नि, बुढी भएपछि त अलि राम्री अलि ऊ हुन पऱ्यो नि त, हामी जस्तो सर्लक्क होइन, अलि लाउन नदे लाउन खान पाएको जस्तो बनेदेखि पो बुढालाई पनि माया गरौँ गरौँ हेरौँ हेरौँ लाग्छ त। अब त्यो झ्याउरी बनेर अनमनी पिल्ला रोएर मात्रै हिँडेर त अनि कहाँ मनपर्छ त बुढा।
तिमी त एकदम राम्री भएर हिँडेको त फेरि तिम्रो पहिले किन हेरेन त तिमीलाई? कि धेरै हेरेर तिमीले छोड्यौ?
होइन क्या, त्यो पोइ नै अगातिर मैले छोडिदिए हो क्या, उसले नहेरे होइन कि मैले नहेरे हो, त्यो मेरो पोइ त काम जुठे जस्तो होइन नि त इमान्दार, त्यही भएर मलाई मन नपऱ्यो, मैले छोडिदिएँ त्यो पोइलाई त।
त्यही त, आफ्नो पोइ चाहिँ बेमानी, अर्काको पोइ इमान्दार, आफू राम्री अर्काकी स्वास्नी अनमनकी होइन? तिमीले जाने रहेछौ त कुरा त। फेरि फुर्सद छ भनौँ भने के छ भनौँ त, खै यी नङ काट्न भ्याए होइन, छैन भनौँ भने घरकाले बाह्रै मास के काम गरिछस् र, ए हाम्रा पालामा कति गरिन्थ्यो भनेर बस्न खप्न गर्दैनन्। अब फुर्सद भएको हो कि नभएको हो त खै। ए मान्छे उहाँ यही नङ काट्न नि उहाँ ब्युटी पार्लर गई, दुनियाँ गोडामा बाटामा पानी राखेर खोइ के मेसिनले घुर्र घुर्र पारेर पैताला घोटेर के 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 गर्दा रहेछन्। ए आफ्नो यहाँ नङ काट्न पनि यस्तो हम्मे हम्मे छ, महिनामा एकचोटि पनि भ्याइ नभ्याइ छ, मिल्दैन त यो बाम्डिएको फेरि किन हो? छ्या, के बिते भए त यो घोडाको पैताला जस्तो। कहाँ हिँडेको है दिदी, कहाँ हिँडेको त साडी लाएर बिहान बिहानै फेरि?
यहाँ भात पकाउनु होला, म खेत गोड्न जाम्ला भनेको, अब साडी लाएर चमक र झमक सुरु भइगयो फेरि। उही डुलेरै जिन्दगी त जान्न होला।
जहाँ गयो नि तँलाई के भएछ?
मलाई नभएर कसलाई हुन्छ त? माइत आएर थेचारिएपछि त माइतीलाई त हुने भयो त।
अनि खेत गोड्न जाने मान्छे अहिले नङ काट्न त्यस्तो विधि चाहिँ लिपस्टिक पोत्न पर्छ त।
तपाईँ चाहिँ कहाँ जानु लाग्यो त लिपस्टिक पोतेर?
म त खेत गोड्न जान्ला होइन, अन्तै जान्ला।
कहाँ हो अन्तै भनेको?
भनिहालेँ नि, जहाँ गए पनि के खाँचो पर्यो त भने मलाई तँलाई।
माइतीलाई खाँचो नभएर कसलाई खाँचो हुन्छ र? हामीलाई खाँचो नहुने भए त किन यहाँ आएर बस्ने त? मेरो पहिले छोडो, मेरो घर बिग्रो, म मुभन हो कि फुभन हुन चाहन्छु भन्दै आइथ्यौ त यहाँ त फेरि।
भात सात पकाएर राख, म एकछिन त्यता गएर आउँछु।
एकछिन सेकछिनको कुरा होइन है, मैले भनेको छु राम्रोसँग, मेरो फेरि प्रेसर हाई हुन्छ यहाँ। उहाँ त्यही जुठेलाई भेट्न जानु लागेको होला होइन? जुठेको स्वास्नी दुनियाँसँग रुँदै हिँडिछे, दुनियाँ बदिनाम भह, फलानाको ऊ लागेछ रे, यस्तो छ रे, फलानाको कारण घरबार बिग्रो रे।
त्यसको बुद्धि नै छैन, त्यो आफै रुन पर्यो उसकै कारणले हो क्या। त्यो मलाई के खाँचो पर्यो त अब ऊ रोएर मैले गर्दा रुवाकी हो र त्यो।
अनि तिमी किन जान्छौ त त्यो जुठेसँग? तिमी नभेट्देऊ नबोल्देऊ अनि त त्यो रुनै पर्दैन त, राम्रै हुन्छ त।
त्यही पनि त्यो छुट्टिसक्यो, त्यो अलग भइसक्यो नि त।
किन तिमीलाई थाहा हुन्छ अलग भइ कि भइन भनेर? तिमी के हौ, वकिल हौ कि अदालत हौ?
त्यस्तो आफ्नो बुढोसित नबस्ने मान्छे के, त्यसको बेहोरा ठिक छैन क्या त्यो जुठिया बुढीको त एउटा जातै बेहोरा ठिक छैन।
अनि तिम्रो व्यवहार ठिक भएर तिम्रो पहिले छोडेको कि तिमीलाई पहिले छोडेको?
धेरै कुरा नगर क्या, अब भेट्दैमा त के हुन्छ त भने।
महिला भर महिलाको वेदना त बुझ्न पर्यो नि त। त्यो जुठे नै खराब छ के, उसले
महिला गतिलो हुनु पर्यो नि त,
पहिलाको स्वास्नी मरी मारो त्यसले, अनि फेरि अर्की ल्यायो, फेरि छोडो, अनि फेरि त्यो बिनालाई ल्याएको, अहिले फेरि त्यो बिनालाई नि त्यस्तो हेला गर्छ। अनि
होइन क्या, त्यो बिना नै ठिक छैन क्या, त बिनाको बेहोरै ठिक छैन।
ल बिना त ठिक थिएन त नि, त्योभन्दा अघिल्लो स्वास्नी चाहिँ के भयो त त्यसो भए?
अब काला आयो ल मरी, के हुनु।
त्यो पहिले पो मरेकी हो त, माइली त फेरि छोडेकै हो त, माइलीलाई त डिभोर्सै गरेको हो त।
त्यही त जुठेलाई त त्यो माया गर्ने, अलि चोखो माया गर्ने माया दिने मान्छे नभएर हो क्या। म जस्तो चाहिँ माया गर्ने खाले मान्छे भएदेखि त जुठेको त प्रगति कति हुन्थ्यो क्या, कस्तो मान्छे बन्ने हो क्या। त्यही बुढीहरूकै कारणले त्यही गतिला नपरेर माया नगरिदिएर नै त्यो अवस्थामा पुर्याइदिएका हुन्।
त्यही त, तिमीले चाहिँ अब सगरमाथाको चुचुरोमा लगाएर घरबार जोडे है जुठेसँग। त्यसमा भेट्ने हौ, बारम्बार गर्ने हो भने यहाँ माइत आउने होइन बारम्बार, एकहोरै जाने त्यहीसँग।
पख्न अब बिस्तारै गइसके त छैन त अहिले त,
जाऊ, गएन भने जाऊ, गनाएर बस्न मिल्दैन मेरो घर, मेरो संस्कारले दिन्न।
के गनाएको छु र म?
दुनियाँ गामला सेन्टा हालेर मात्रै बसाएको भइदैन के, बुद्धि नभएको गोरु आइमै।
गोरु सोरु नभनाइ, जे भए पनि आमाजु हो नि, बुहारी भएर अलि मुख सम्हालेर बोल।
दिमाग भनेपछि गाई पैसाको छैन, उही थुतु नै पोतेर साडी नै फेरेसी मै राम्री हुन्छु, मै हिरोनी हुन्छु, मैलाई मन पराउँछ। ओ जुठेले लर यत्तिको पुरा राख्दिन त। अहिले माइत बसी छेउ र दुनियाँ रोना धोना गरेर भाइसँग पैसा धुती धुतीकन घिचेर तिम्रो भुँडी फुटेर हिँडिछौ।
धेरै ननाप अहिले फेरि धेरै।
तिम्रो जुठेसँग गएपछि त गोठालो हुन जाने हो जुठेको जाँगे धुन।
जहिले पनि तैँले चाहिँ घिच्या छिनस्, तैँले घिच्या छिनस्, त किन भैँसी जस्तो मोटा छिस्?
छैन, म त काम गरेछु घिचेछु, तिमी जस्तो माइत आएर घिचे छैन। माइतीलाई हामी त लर दिन्छौँ,
हामीले त पहिले दुःख गर्ने जति गरिसक्यो, अब किन गर्ने त? तैँले पो गर्ने त।
गर्यौ
पहिला कसले गर्यो त दुःख? त्यो भाइलाई पनि मैले हुर्का हो, धेरै ठुलो कुरा नगर यहाँ भाइले दियो भनेर।
त्यही त। आमा त पुत्त पाएर मरे कि कुकुरले चाहिँ पाएर एकातिर छोडेर हिँड्ने कि तिमीले हुर्कायौ? अनमनको आइमै बेहोरा भनेपछि एक पैसा नभएको।
पहिला कति दुःख गरे, त्यत्रो दुःख गरेको, अनि मेरो चाहिँ यहाँ अधिकार छैन र त्यत्तिकै अहिले लाउन।
अधिकार के? अधिकार चाहिँ तिमी दुनियाँसँग लाग्दै ल्याउँदै कोचाउँदै गर्ने अधिकार हो तिम्रो? तिमीले जतिजना ल्याए नि हामीले तिमीलाई टिको लाएर पुजेर राखिदिन पर्ने हो
मैले त अलिअलि त्यो अब दुःख सुखको कुरा गर्ने, त्यो जुठेलाई त त्यो बुढीले सपोर्ट नगरेको अलिकति चाहिँ बिचरा जस्तो माया लागेर भेटघाट गरे हो।
होइन?
त्यस्तो अरू चाहिँ मैले के गरेको छु त? तेरो सम्पत्ति नै लर दिएको छु त जुठेलाई।
त्यस्तो दुःख सुख बुझिदिने, त्यस्तो मनको भावना बुझिदिने भए त आफ्नै पैसा गरेर गर न जाऊ दुःख सुखको कुरा। आफ्नै पैसा गरे त आफ्नै घरबार राम्रो होला त बाबै। आफ्नो पहिला देख्न नसक्ने अनि त्यो अर्काको पैको गएर भावना बुझ्ने, दुःख सुखका कुरा गर्ने, वार्तालाप गर्ने त्यो चाहिँ के हो त अनि तिम्रो?
आफ्नो पोइ त ठिकै नभएर मैले छोडिदिएको क्या। कुरा गरेर पनि जुठे जस्तो कुरा बुझ्ने खाले हुनु पर्यो नि। मेरो पोइ त कुरै नसुन्ने, अनि त्यस्तासित म किन बोल्ने? मैले छोडिदिए हो, जेसुकै गरोस् भनेर।
जाऊ जाऊ सुन्नेसँग जाऊ, भोलि रोएर मेरो दैलोमा आयो भने चाहिँ कम्परा फुट्ने गरेर दिन्छु मैले फेरि, होस गरेँ त्यति चाहिँ फेरि।
गइसकेपछि त किन फर्केर आउँथे र बाबै? गएकै छैन त अहिले त, किन त्यसरी भन्छस्?
गइसकेको त छैन त म, गइसकेपछि त आउँदा पनि आउँदिनँ नि, आइज भने नि आउँछु त म। अब अलिकति त्यहाँ अब डिभोर्सै भइसकेको छैन, निस्किएर गइसकेको छुइनँ। त्यो बिना पनि झुम्री पिल्ल गरेर पनि बसिरहेको छ, किन झुन्डे कि हो त्यो? जानु नि खुरुक्क लाएर बाटो लाएर है। जुठे जस्तो मनको भावना बुझ्ने, कुरा बुझ्ने, इमान्दार, त्यस्तो सोझो, त्यस्तो मान्छे पाउन त भाग्यमा लिएर आउनुपर्छ। त्यस्तो जुठे जस्तो पाउनु त 7 जुनीसम्म तपस्या गरे पनि पाइँदैन। बिचरा मेरो जुठुले त ला गुखा भने पनि खान्छ, त्यतिसम्म सोझो छ। उठ भने उठ, बस भने बस। कति बेर भइसक्यो कुरेर बसिरह होला, बाटो हेरेर बसिरहनु भएको छ होला। जानु पर्यो, मैले गएर बोलिदिएपछि अलिअलि सन्तोष आनन्द हुन्छ बिचरा मेरो जुठुलाई। मेरो अनुहार देख्न पाएन भनेदेखि त त्यो बुढीको बिनाको अनुहार हेर्दा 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 कति ऊ भइरह होला। जान्छु अब।
कहाँ गई मेरी कमला? आउँछु भन्थे, यता आइन। कमला आउने भएको कारणले गर्दा घरका स्वास्नीलाई पनि कुटेर निकालिदिएँ, यहाँ बस्नु पर्दैन भनेर रुँदै रुँदै निस्केर गएँ। मेरो कमला आउँछ भनेर पर्खेको, कमलासँग पनि पैसा त टन्नै छ, टन्नै कमाउँछ, महिना 1 लाख पनि कमाउँछ, अर्को डिपोज गरेको पैसा पनि टन्नै छ। त्यही भएर मेरी कमलालाई यहाँ पर्खेर बसेको, यतिखेर भइसक्यो, आउनु पर्ने, आउँदैछ कि केही आउँदा आउँदा बाटोमा केही भयो कि, आउँछु भन्थ्यो, यहाँ चौतारीमा बस्नु भन्थ्यो, त्यही भएर चौतारीमा आएर बसेर यसो हेरेको, कहीँ देख्दिनँ म।
कति कुरेर बसिरहनु भयो होला मलाई मेरो जुठुले। बुहारीले फेरि gun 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 गरेर कहाँ बोल्न दिन्छ र आउन दिन्छ र हिँड्ने बेलामा। जुठु
ओ मेरी आमै, मेरो कमला किन ढिलो गरेको? म त यहाँ आएर कति पर्खिँदा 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 हैरान भइस।
हिँड्नु माथि अब कसरी जाने यहाँ माथि
कमला नआएको देखेर मलाई त ज्वरो आइसक्यो भने
होला, ज्वरो जस्तै छ अनुहार हेर्दा पनि।
हो भने ल बस कमला, आऊ आऊ, म जुरुक्क उठाएर यहाँ माथि राखिदिइहाल्छु नि मेरो टेबललाई।
बस्नु न त नि एकछिन। पर्दैन पर्दैन, उठाउनु पर्दैन, म जान सक्छु।
आऊ आऊ
हिँड्नु हिँड्नु हिँड्नु, खानु मलाई।
आऊ कमला, ओहो मेरो कमला आऊ, ल बस यहाँ बस।
मलाई त बुहारीले गन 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 गरेर गरेर के घरमा अनि ढिलो गरिदियो कि भनेको, अघि नै आउनु भयो हो।
ए म त आएर धेरै टाइम भएर कहाँ गयो किन आएन मेरो कमला भनेर म त त्यसै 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 मेरो मन त के के भयो के के भयो, नफर्केर जाउँ भने फेरि कमला फेरि पछि आउला, बस्दाखेरि आएन। मेरो मन त भोट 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 भएर भुत्तुकै भयो नि कमला। मलाई त
मलाई पनि त्यस्तै भने आइसक्नु भयो होला भनेर। अनि के छ त, के के गर्नुभयो त आज घरतिर? तपाईँको के भन्नु बुढी पनि के हालखबर छ?
घरको हालत त के हुनु नि कमला, एकदम खुसीको खबर छ क्या। ल ल
कस्तो हो खुसीको खबर भने कस्तो हो? कुरै सुन्न पाएन त्यत्तिकै फेरि
अब यता सबै कुरा सुन कमला है, एकातिर खुसी क्या, एकातिर निस्केर जाने, अर्कोतिर घरमा भित्री नआउने, त्यस्तो छ कि।
जाऊ निस्केर गइसके।
ए मैले त कमला आउँछ भनेर त्यसलाई त कुटेर पिटेर यहाँ आउनु पर्दैन, त जा निस्के, अब फर्केर आएछ भने तेरो खैरात छैन, तेरो ढाड बाँच्छ, त कहाँ जानुपर्छ के गर्नुपर्छ भनेर भनेपछि रुँदै रुँदै निस्केँ कमला। अनि निस्केर गइसकेपछि त अनि म त एकदम गज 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 हाँसेर खुसी भएर आज मेरो सुन्दर प्यारी कमला आउँछ भनेर चौतारी आएर बसेको त कमला त अहिले आउँछ आउँदैन, अहिले भरे आउँछ आउँदैन। अनि बस्दा बस्दा यसो हेर त मेरी आमै मेरो कमला त आउँदाखेरि त म त सुन्दर स्वर्ग भइहालेँ नि कमला।
अब म त्यत्तिकै निस्केर हिँड्ने मान्छे होइन।
यत्तिको बन्नै पर्छ फेरि मलाई क्या। म अब त्यत्तिकै अरू जस्तो झुम्री झाम्री त्यस्तो मनै पर्दैन फेरि मलाई। म अब यति राम्री हुनलाई ट्याम त लागिहाल्छ। निकाल्नु चाहिँ निकाल्नु भएछ है, मलाई पनि धेरै खुसी लाग्यो। घरमा बुहारीले ए त्यसको बुढी छ, त्यसको बुढीको डिभोर्सै भएन, त्यसको बुढीले मार्ली, त्यसको बुढीले के गर्ली, ओहो हो, अब त त्यसलाई मैले बुहारीलाई पनि भन्न सक्छु अब त। ल हेर कसरी निस्केर गएँ। मैले निस्केर जान्थेँ जस्तो अस्ति नैदेखि लागिरहेको थियो लाग्न त मलाई त। त्यो बस्ने मान्छे त होइन क्या, तपाईँ जस्तोसित, तपाईँ जस्तो यस्तो राम्रो सोझो इमान्दार यति राम्रो मान्छेसित त्यस्ता जाबो झाम्रा झुम्री सुहाउँदा पनि फिटिक्कै सुहाएको थिएन। फेरि सुहाएको थियो त, एउटा जातै सुहाएकै थिएन तपाईँलाई त। त्यसलाई बुढी भन्न पनि सुहाएको थिएन। त्यो निस्केर गएपछि गइछ आनन्द, मलाई पनि धेरै खुसी लाग्यो आज चाहिँ।
त्यो घरको बुढी र कमला तिमी त आकाश पतालको फरक छ।
ल
अब सूर्य जस्तो कमला छ भने उता ढिपढिपे बत्ती के, सूर्यको छेउमा बत्ती भने त अब यस्तोको छेउमा त्यो त झुम्री।
त्यही त नि, अब म कम छु त। ल हेर्नु त, हेर्नु त मलाई कस्तो राम्री छु, कस्ती छु म।
त्यसो नभन न कमला, अलिअलि हेर्दा त यहाँ मान्छेलाई यहाँ कस्तो भएको छ, धेरै हेऱ्यो भने त म त हट्याकट्याक भएर मर्छु बा कमला, त्यसो नभन।
फेरि सबैजनाले जुठे त खराब छ, त्यसले त बुढीलाई खान दिँदैन, लाउन दिँदैन, कुट्छ पिट्छ, त्यसले त कुटेर निकाल्छ, तैँले दुःख पाउलिस् भनेर अरूहरूले नि भन्छन्। मलाई फेरि आफ्नै बुहारीले पनि त्यही भन्छ, ए एउटा बुढीलाई मार्यो, अर्को बुढीलाई डिभोर्स गर्यो, अहिलेकोलाई पनि मार्न निकाल्न आँटिरहेछ भन्दै थिए। निकाल्न त निकाल्नु भएछ, फेरि म त के गर्ने होला क्या, तपाईँले त पिट्नुहुन्छ अरे नि, खाना नि दिनुहुन्न अरे भन्छन्।
त्यस्तो गुनासो कुरा ननिकाल। घरमा भएको बुढी घरमा भएको बुहारीको बानी त्यो त खत्तम छ कि खत्तम, भने नमान्ने है। अब खत्तम भए त भन्नु पर्यो, भनेपछि वाद विवाद पर्छ, वाद विवाद पछि टोलमा हरेक सुनेपछि त्यो पनि कुरा सुन्छ। त्यो मेरो बुढी त एक नम्बरमा बानी खराब छ, अर्को कुरोमा अब मसँग गफ गर्नु पर्यो, मसँग कुरा गर्नु पर्यो नगर्ने, बाहिर बाहिर चाहिँ उहाँ कोसँग खतक तक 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 कुखुरा भाले बाख्रा कराखेरि हाँस्ने, अर्को कुरो फोनमा चौबिसै गरेर झुन्ने हुने, हलोको हलो भनेर। अनि त्यस्तो मान्छेलाई अनि म राम्रोसँग सुधार्छु होला त?
सबैले त्यसो भन्दाखेरिमा त अनि मलाई त हेला गर्नु हुँदैन नि है, कुट्नु हुँदैन नि।
यस्तो मान्छेलाई यस्तो सुन्दरलाई म कुट्छु त, म गाली गर्छु त? ल या त एकपल्ट थुक त, यो थुक सबै चाड्छु तिम्रो लागि। ल
भयो भयो, मैले विश्वास गरेँ क्या, विश्वास गरेँ।
ल अब त विश्वास भयो नि।
मलाई पनि तपाईँ नराम्रो मान्छे हो जस्तो त लागेकै छैन नि, अरूको कुरा सुनेर फेरि गाली पो गर्नुहुन्छ कि जस्तो लागेर हो। अब निकाल्नु भएछ, आनन्दै भयो त, ल ठिकै छ।
बानी राम्रो छैन क्या, बानी खराब। त्यस्तो डेन्जर बानी भएको मान्छेलाई त्यो बानी हेर्दा त तिमी त आमामामामा यता हेर त यस्तो अब फराकै छ कि आकार फराक छ, अब रूप रङ्गै फराक छ, डिउ डालै फराक छ, बोलीचाली हिँडाइ फराक छ। अनि यता आकाश र पताल छ, सूर्यको छेउमा बत्ती भने थियो, तिम्रो छेउमा अब ऊ त्यो गुन्द्रुके।
अब म चाहिँ के गर्ने होला त? अब
के गर्ने भन्नु नि, जाने हेर्ने घर भित्रिने ल हिँड्ने।
अझै त नभित्रिउँ। अब म किन भनेदेखि मेरो बुहारीले पनि धेरै वचन लाछे, तपाईँलाई यस्तो नराम्रोसँगले भनेको छ कि मलाई भने भन्दा पनि मलाई तपाईँलाई भनेको कुराले फेरि यति धेरै मन दुखिया छ।
होइन
हेर्नु, त्यो बुहारीको अगाडि गएर त्यहाँबाट ल हेर अब म जान्छु भनेर मेरो लुगा छ, गहना छ, पहिला डिभोर्स गरेको पैसाहरू छ, मसित भएको सबै त्यो गहनाहरू, लुगाहरू, पैसाहरू, सम्पत्ति आफ्नो जति किन त्यो बुहारीले खान दिने, मैले म लिएर आउँछु अनि त्यहाँबाट भित्रिम्ला क्या। त्यो त छोड्नै भएन नि।
होइन होइन, म त तिमी देखेपछि त म त तिमीले छोड्नु साथै त म त मरिहाल्छु नि।
अनि छोडेर त कहाँ छोड्छु त मैले, छोड्छु त।
टेन्सन होइन होइन, जाने जाने हिँड्ने।
अनि ल्याउन परेन त गहना लुगा। होइन नजाने, म त त्यति त लिएर आउनै पर्छ।
ल
बुहारीलाई एकचोटि धोक्को पुग्ने गरी भनेर ल हेर अब म जाँदैछु, त्योसित किन डराउने म?
होइन, आजै अहिले नै ल होइन, म त छोड्दै छोड्दिनँ म त।
होइन होइन होइन, त्यस्तो नभन्नु न, नभन्नु क्या।
होइन होइन, त्यसो न
म बुहारीलाई एकचोटि मजासँगले भन्छु, त्यसलाई धोक्को पुग्ने गरी। मलाई चित्त दुखेको छ नि, रिस उठेको छ नि। अब पछि फेरि तपाईँसँग गइसकेपछि फर्केर गएर मेरो गहना ल्याउन मिल्छ, मेरो लुगा ल्याउन मिल्छ?
ल होइन, अब म
म जान्छु क्या अहिले चाहिँ म घर जान्छु क्या।
जाने नै हो त।
म घर गएर त्यो आफ्नो गहना ल्याउनु पर्यो नि त, सम्पत्ति पैसा पनि छ क्या मेरो, गहना टन्नै छ।
त्यसो भए होइन, अहिले जाऊ, अब के के छ आफ्नो मालमत्ता पैसा होइन लिएर आऊ, लिएर आएपछि भरे नै भित्रिनु पर्छ।
ल हुन्छ हुन्छ, ल ल
ल ल होइन,
ल म जान्छु है त, म छिट्टै गरेर आउँछु, नआत्तिकन बस्नुहोस् है,
ल चाँडै गरी आउने, त्यहाँ गएर फेरि
चाँडै नै आउँछु क्या म, सबै कुरो लिएर आउँछु। त्यो बुहारीलाई एकचोटि मजासँगले भन्छु, अनि त्यहाँबाट त आउँछु, नाच्दै आउँछु म,
फेरि त्यो कुरा सुनेर फेरि ढिलो गर्ने होइन, रात पर्ने होइन,
छिट्टै आउँछु क्या, चिन्ता नगर्नु भनेको हो त नि, पिर नगर्नु क्या।
काम छँदै भित्रिनु पर्छ। ल ल ल अहिले म लागेँ।
ल ल ल, हेर यो मर्न नसकेका जुठेलाई सबैजनाले फेरि फटा छ, ए काम नलाग्ने छ, बुढी कुट्छ, के के गर्छ भन्छन्। ल गु पनि खान्छु भन्छ, थुक पनि चाट्छु भन्छ, यतिसम्म सोझो मान्छे त मैले त कहीँ पाउँदैन। अब बुहारीलाई म भन्छु नि मजासँगले, त्यसले त मलाई त ओहो नि त त्यो गतिलो छैन रे। अझ अरूले त भने भने, त्यो मेरै बुहारीले पनि त्यस्तो भन्ने हो त, ठिक छैन, गतिलो छैन, यस्तो उस्तो भन्ने। अब चाहिँ आज त जुठिया घर भित्रिने हो, भित्रिने हो। आज त छिट्टै गरेर सबै लुगा फाटो भयो जति सब बोकेर आउँछु, अनि त्यहाँबाट जान्छु।
के गर्नु त बहिनी, अब टेन्सन नगर। अब ती ज्वाइँ भनाउँदा पनि कस्ता रहेछन् यो उमेरमा आएर त धेरै कुरा अनुभवी भएर बुझेर झन् राम्रो व्यवहार गर्लान् भने त पागल जस्तो गर्दा रहेछन्।
अब केही नगर्ने दाइ, म त अब जाँदैन, यतै बस्छु बरु, जे गरे नि काम गरेर खान्छु।
त्यस्तो कुरा नगर्न, सम्बन्ध भनेको कहिलेकाहीँ तितो मिठो भन्ने भइरहन्छ, राम्रो नराम्रो दुइटै मिलेर त सम्बन्ध जिन्दगी अगाडि बढ्ने हो नि त, यत्तिकै आत्तिएर हुन्छ। अब ती ज्वाइँलाई पनि अहिले के को मात चढ्यो होला, यसो दुई चार दिन त नगइदिएपछि यतै बसिस् भने एक हप्ता जति उनलाई आफै पकाउने आफै खाने घरमा अब केही गर्न नसके जस्तो झ्याउ हुन्छ। अनि त्यसपछि फेरि आफै पछुटाएर अनि आउँछन् के लिन।
हुन त हो दाइ, मैले यत्रो समयसम्म सहेँ, यत्रो समय त म त्यही अब सम्बन्ध अब घर जोगाउने भनेर मैले अत्याचारै सहेर बसेको, यत्रो समय अति गर्दा पनि म सहेर बसेँ। अब त अत्याचारै भएपछि त कसरी सहने हो त? त्यसले मलाई कुन दिन मार्छ होला दाइ, म त अब जाँदैन। त्यो एउटीसँग लागेको छ कि त्यही भएर मलाई त्यस्तो गर्छ त्यसले।
कोसँग लागेछन् त नि यो उमेरमा फेरि?
त्यही एउटी गाउँकीसँग लागेको छ, त्यही भएर मलाई जहिले त्यस्तो गर्छ त्यसले।
होइन होला त्यस्तो त। त पनि धेरै शङ्का गर्छस् के फेरि, धेरै शङ्का गर्छस् के।
अब तपाईँलाई मेरो विश्वास लाग्दैन?
त्यो बुढेसकालको मान्छेलाई कसले पट्टाउँछ र कोसँग लाग्छन् भने?
मैले कहिले झुट बोल्छु होला? तपाईँलाई मेरो विश्वास लाग्दैन?
वीरनगर सम्बन्धमा उतार चढाव आउँछ, यस्तै हो जिन्दगीमा। अब एउटै अगेनामा दाउरा पनि नठोसी बोल्दैन भन्छन् नि, हो त्यसै गरी अनि एउटै घरमा बसिसकेपछि लोग्ने स्वास्नी भएपछि अलिअलि ठ्याक्क ठुक्क त परिहाल्छ नि, कसको चाहिँ पर्दैन यो दुनियाँमा सबैको त्यस्तै हो।
त्यही सम्झेर म
त्यस्तै गर्दा गर्दै जिन्दगी अगाडि बढेर सबै कुराहरू हुने हो। अब त पनि नआत्ती, दुई चार दिनमा पछुटाएर आउलान्, कुरा गर्न आए भने ती ज्वाइँलाई म राम्रैसँग थर्काएर सम्झाउँछु। अनि त्यति सम्झाएपछि त मान्लान् नि त, माने भने अनि चाहिँ राम्रो भइहाल्यो। अब जतिवटा धोका फेरे पनि जतिवटा लोग्ने फेरे पनि अब कुरो त्यस्तै हो। हेर बहिनी, अब जिन्दगीमा एक न एक जीवनसाथी चाहिन्छ नै, नचाहिएको भए त यसरी जाँदै जान्न थिइस् उनीसँग यो टाइममा। पहिला पनि उनको त्यत्रा घरबार भएको रहेछ, अब धाते कि साँच्चै भनेर लगे कि तँलाई अब लगिहाले, त पनि गइहालिस्, अब राम्रो अब जे जस्तो भए पनि हामीले ज्वाइँ स्वीकार हाल्यौँ। अब स्वीकारिसकेपछि अब एक्कासी अपमान गर्न पनि अप्ठ्यारो लाग्छ हेर।
81 होइन के दाइ, तपाईँलाई मैले नभनेको मात्रै हो। तपाईँलाई किन दुःख दिने, तपाईँको मन किन दुखाउने, नराम्रो लाग्छ तपाईँलाई भनेर मात्रै मैले सहेर बसेको हो यत्रो वर्ष। यत्रो वर्षसम्म त्यसले मलाई जहिले पिट्ने गर्थ्यो क्या दाइ, मैले सहेको सहन सक्नेसम्म त। अब त अति भएर मैले घर छोड्ने निर्णय गरेको हो।
ठिक छ त नि, अब केही दिनमा आउलान् फर्केर, त्यसपछि कुरा गरौँला के हुन्छ।
अब के आउँछ नि,
ल हिँड घरभित्र हिँड। उहाँ
उसले सोचेको जस्तो भयो भनेर अब त खुसी मनाएर चाहिँ बस्छ होला।
खानेकुराहरू के छ, खाजा साजा निकालेर खाम आइज। ए धेरै पिर गर्छस् के त पनि, धेरै नसोच,
कति नसोच्ने हो र।
बौलाउलिस् फेरि डिप्रेसनमा परेर। मान्छे त जस्तै केटीहरू जाँड रक्सी खाएर उहाँ भाङ धतुरो खाएर हिँड्छन् आजभोलि। सम्बन्धको कारणले त पनि त्यस्तै बन्लिस्।
ओइ बुहारी सुन त, त्यो नबोले जस्तो सुने नसुने नसुने गर्छिस् त, कान पनि के भयो?
सुने छैन मैले, सुने छैन के भयो? साग टिपम भनेको यो अमिलो हो, अलिकति पनि रहेन रहेछ, यसो चटनी बनाउन पाए च्याप्प मिठो हुन्थ्यो।
चटनी खाए नि खा, मासु खाए नि खा, जे जे खान मन लाग्छ खा, अब आनन्दले बसेर खाँदाखेरि हुन्छ।
जतिखेरै fun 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 fun, किन यस्तो बौलाएको होला, के कालले यस्तो गरेको होला यिनलाई?
ल म त जाने हो, तँसित के नाता गोता जुठो जाठो केही पनि सबै पानी बाह्र बाह्र हो गइसकेपछि अब जान लाग्यो रेडी भएर। मेरो गहना सहना के के छ सबै कुरा ल्या अब मैले जान लाग्यो नि त्यहीँ जहाँ जान लाग्यो हो ती, के तँलाई थाहा छैन र?
कहाँ जान्ला कहाँ के?
उहाँ जुठेले त ए यस्तो उस्तो भन्थिस्, मेरो त अब थुक पनि चार्छु भन्छ, गु पनि खान्छु भन्छ, कति धेरै माया गर्छ मलाई, उसको बुढी पनि निकालिदिइहालेछ आज त। अनि जान लाग्यो उसित अब भित्री नै जाने
अनि उसको तेस्री स्वास्नी निकालेर अनि तिमीलाई चाहिँ राम्रो गरेर राख्छ त जुठेले? के सोचेर?
सबै के त्यो त्यसरी अरू अरू स्वास्नी जस्तो हो र? अरू अरू स्वास्नीको दाँजोमा मलाई राख्न मिल्छ त? म मान्छे कस्तो छु त?
को हौ र तिमी, कस्तो छौ र?
मलाई के नराम्रो गर्ने?
किन चन्द्रमाबाट फुत्त झरेको हौ र तिमी अरूभन्दा फरक हुनलाई?
त्यस्तै हो उनीहरू हेरिकन त म त चन्द्रमाबाट मङ्गल ग्रहबाट आएको जत्तिकै हो तिनीहरूको अगाडि त। अरू कस्ता छन् त्यो झुम्रा झुम्रीहरू?
धेरै उफ्रु उफ्रु नपर के, चुप्प लागेर बस, किन बौलाउँछौ? भोलि भाइ विदेशबाट आउँछन्, के गर्न पर्ने हो गर्छन्। अब उताको भिनाजुको नि मन फर्किन नि सक्छ, कमाएर आसी त्यत्रो 5-10 लाख डुबाइदियौ, त्यो डुबाइदिएपछि उनलाई नि रिस उठेर तिमीलाई वास्ता नगरेका हुन्।
ल फर्किँदैन उतातिर त मेरो डिभोर्स भए जत्तिकै हो। मैले त डिभोर्सै भइसक्यो भनिदिइसकेँ जुठेलाई त, अझ मैले त उहाँ डिभोर्स गरिसकेँ भनिदिएको छु। अब त्यो त त्यो कुरा छोडिदिएँ अब उतातिरको। अब भाइ आएर के गर्ने हो र? भाइ आए पनि तँलाई माया गर्ने हो क्या अरे? तैँले मलाई केही अब यस्तो कतै एउटा राम्रो लुगा लाउनु हुँदैन, अब झन् कति कुरा लाएर के के पो गर्छेस्, बरु नआउँदै जाने हो म त। अब जानै लाग्यो, जानु हो नि जान लाग्यो, मेरो सुनले त खुर्क लारले त।
सुन किन लग्न पर्यो त? यहीँ माइत भएको सुन के हुन्छ र? भोलि त्यो सुन त दुःख पर फर्केर आयो भने त्यहीँ बसे पनि भोलि छोराछोरी भइसकेपछि जिन्दगी यहीसँग जाने फिक्स भयो भनेपछि लगाउला त तिम्रो सुन। न मैले लगाएको छु न मैले बेचेर खाइदिएछु, राखेको कुरा त रहिरहन्छ त। के
तैँले जे पनि गर्न सक्छस् नि, हामीले अहिले नलाइकन अहिले त मैले राखेर दिइरहेको छु, फेरि अर्को धेरै कुरा नगर, हामी लाउनु परेन।
अब गएपछि त उसले बनाइदेला त सुन त, माइतीमा भएको सुन माइतीमै हुन्छ, के भयो त तिमीलाई?
बनाइदिए पनि म लाउने हो, उताको पनि लाउने हो यताको पनि लाउने हो। म त टन्न सुन लाएर राम्रो राम्रो साडी लाएर मेरो साडीहरू पनि ले फेरि फेरि लाएर मजासँगले बस्ने हो। अरू अरू त्यो जुठिया अरू बुढी जस्तो झुम्रा झाम्री बनेर यहीँ गर्दै हिँडिखाले हो र म।
त्यो जुठे एक रुपियाँ कमाउन सक्दैन, यहाँबाट लगेको पनि उही बेचेर खाइदेला के, ज गएर मुरेर त्यहाँ गएर भोक्तेर अनि घिचा भने अनि लिन आउली अनि लगेर लाउली। कति चाहिँ रिस उठाएको हो भनेको।
जुठेले चाहिँ होइन, तैँले चाहिँ बेचेर खान आँटिहालिस्, तँलाई चोर्नी छिटो खुर्क लाएर निकाल मेरो गहना, छिटो चाँडैले।
धेरै थुतुनु छ भन्दैमा जथाभावी नचलाउनुको दिदी, दुःखको बेलामा गुण लाएको पनि सम्झिने गर्नु। हिजो कोही नहुँदा म थिइनँ, एउटा जाने खाने गाँस र जहाँ ओत्लाउने बास नहुँदाखेरि मैले ल्याएर ओत्लाइदिएको होइन, भुँडी फुट्न दिएको होइन। आज एउटा केटो पाएँ भनेर उफ्रु उफ्रु पर्दै हिँड्ने, त्यो पनि अर्काको पोइ, तिन तिन स्वास्नीको पोइ हो त्यो त।
जतिवटा स्वास्नी पोइ भए पनि के भयो त? तँलाई के भयो? मलाई मन परेपछि भएन, मेरो गहना खुरुकले। तैँले चाहिँ मेरो गहना बेचेर खाने तेरो नियतै गतिलो छैन क्या, त मान्छे नै ठिक छिनस्। तँलाई त म त ठिक त छु नि, म के भएको छु र?
तिमी ठिक छौ? कसैको नभएको उसैको सम्पत्ति रहेछ, किन राख्न दिएर मर्थ्यौ त?
ले चाँडै ले।
तिम्रो धर्मशाला हो यो, तिमीलाई जतिवटा सामान त्यतिवटा जाने अनि फिर्ता आउने।
तिम्रो धर्मशाला हो?
कतिचोटि फिर्ता आएँ त, एकचोटि मात्रै गएर आएको हो कि होइन भन त, भन त।
अब यो पनि ग्यारेन्टी फिर्ता आउने सम्बन्ध हो तिम्रो।
अलि धेरै कुरा नगर। कसले भने ग्यारेन्टी?
त्यो जुठेको बेहोरा दुनियाँलाई थाहा छ।
त दुनियाँलाई थाहा भएर के भयो त?
तिन तिनटी स्वास्नी
मैले चिनेको छु राम्ररी, मैले जस्तो तैँले चिनेको छस्।
चिनेछौ,
धेरै लोपा नहो अहिले, आमाजुलाई धेरै उ नगर, मोर्लिस अहिले बनाइदिनुपर्छ भनेर धेरै नाटक नगर, छिटोले धेरै कुरा नकाट।
कच कच गु कोचाइदिन पर्ने बुद्धि भएको पाइने, अझ ठुलो कुरा गर्ने।
ले साडीहरू पनि ले राम्रो राम्रो, फेरि फेरि लाएर बस्नु छ मजासँगले, छिटो ले।
छिटोले छिटोले भन्दा बित्तिकै हुन्छ। यसलाई कालले कुतकुताएको हिजोको दिनमा ल्याएर किन राख भनेर दिएर मरेको हिजो त कुन्नी असती यसका कात्रा।
अहिले धेरै थोक भनेर नसर भाइ मलाई।
म त अत्याचार पो हुन्छ त, मान्छेको कहाँ कति काम छ,
अलक्षिणैलाई राख्न दिएको त सधैँलाई राख्न दिए जस्तो पो लागेछ के अरे यसले त। आफै लाम्ला भनेर होलिस होइन, आफै लाम्ला भनेर होलिस होइन।
सधैँलाई राख्न दिएको। ला तेरा कात्रा सबैभन्दा पहिला त तेरो तो जुठे पहिले भोलि जिउँदै जिउँदै मारेको बेलामा हेर यो सेतो कात्रो चाहिँ बेरिएर आएछ है, तँलाई पहिल्यै दिएको मैले, लु यो चाहिँ बेरेर मरे, अरू अरू तेरो ला लु ला बेरी ल ला तेरो सुन सम्पत्ति ला तेरो त जुठे मर्छ नि त, अनि बेरेर आउन पर्यो नि त, पैसा नहोला किन्ने भनेर दिएको तेरो कात्रो सेतो।
त्यसरी किन फाल्छेस्? त्यस्तो चाहियो छैन मलाई। मर्न नसकेकी कैन भए कि अलक्षिणै तँलाई। मलाई सेतो लुगा चाहिँ किन लानु पर्यो? कात्रो सात्रो भन्छस्, भन्छस्, कात्रो भन्छस्।
एउटा झोला नि दिन्न म त, हातैमा लिएर जा तेरा सम्पत्ति।
झोलाले
ल्याखिस् र झोला दिनलाई, कोहीको सम्पत्ति पुरै चोरेर आएर यहाँ राखेकी हो अझ।
चोरेर के चोरेर? तैँले चाहिँ चोर्ने नियत गरे होइन?
चोर्ने
कहाँ लगेर बेचौँला लाम्ला आफन्तहरूलाई बाँडौँला भनेको थिइस् होला मेरो साडी।
लगिहाल यी तेरा कात्रा यहाँबाट लगिहाल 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 भन्छु।
ओइ बोल्छेस्, धेरै कात्रा भन्छेस्, थुतुनो चलाउँछेस्। जे भए पनि आमाजु हो नि त। मलाई अलक्षिणै गतिलो केटासित जान आँटी भनेर त दग्ध भएको छेस् होइन?
आमाजु हो जात्ता बित्ति गतिलो, तँ भन्दा गतिलो त यो दुनियाँमा कोही होला र?
मेरो राम्रो भएको त तँ कहाँ देख्न सक्छेस् र त? नलाई नलाइकन राख्दे भनेर दे, सबै पनि छैन जस्तो छ। कतिवटा त खाइ होला क्या, बेची होला क्या यसले, कोही नभएको अलक्षिणैले यसले त।
त्यही त सबैको नियत तेरै जस्तो हुन्छ।
यस्तो यस्तो राम्रो छ अनि कहाँ चाहिँ दिन खोज्थी त? दिन खोज्छ यसले? लगाइराख्न पर्ने रहेछ अस्तिदेखि, म पनि राख्नु।
भोलि बेचेर तेरो तेरो पहिले कपलक्क खान्छ अनि थाहा पाउँछस्, गु लुकाए झैँ लुकाउँछ अनि थाहा पाउँछस्।
लुकाउँछ लुकाउँछ।
यी कात्रा लग्ने, मलाई रिस उठिसक्यो अब यहाँ मैले सहन्न, यहाँ म सहन्न।
ओए लात्ताले लात्ताले नहान तँलाई नै अहिले म। यसले त मलाई त जान लाग्छ पनि देख्न सक्दिरहन्छ त।
हाताले होइन है मलाई, हाताले होइन,
मलाई त जा अब घर छोडेर जान खोज्दा पनि यति साह्रो किन रिस गर्छ? त्यो किन फालिस्? टिप छिटो टिप चाँडो,
गइहाल्ने मान्छे चाहिँ टिपेर हुर्राइदिउँला। निस्किने यहाँबाट,
तँलाई नै फालिदिन्छु म।
छिटो निस्किने।
कति न त्यो उसको घर जस्तो गर्छ त।
कात्रा
पहिला त यो घर मेरो थियो नि त, मेरो हो नि त पहिला घर त।
मैले मट्टी तेल हालेर यहाँ जलाइदिउँला है, बोकेर जाने छिटो।
यो सेतो लुगा चाहिँ किन लिएर आइस्?
तेरो तँ पोइ मरेपछि बेरेर आउन आउलिस् त यहीँ, यही दैलो होला त रुँदै आउने त।
तँलाई त हेर जिन्दगीमा तँलाई त सम्झे त के, तँ त हिरिक हिरिक भएको छ अरे भने पनि तँलाई त के बुहारी भनौँला र मैले त।
त्यही त भन्न पर्दैन।
यस्तो गरेर एउटा झोला पनि नदिने मलाई जाने बेलामा। तँलाई अलक्षिणै कोही नभए कि?
छिटो गइहाल्ने, देला त तेरो पहिले झोला। ए लग्के लग्यो नि, भोलि कहाँ खोजौँ, मसँग पैसा छैन भनेर पैसा रुँदै माग्न हिँड्न पर्छ। लग
लान्न के लान्न, म लान्न सेतो किन लाने हो र?
मर्छ नि त, अनि लाउन पर्यो नि त, बेर्न पर्यो।
धेरै अलक्षिण कुरा नबोल। बिचरा मेरो जुठुलाई मर्छ मर्छ कतिचोटि भन्छेस्, कतिचोटि भन्छेस्। यस्तो गरेर लुगा मैले त्यस्तो राम्रोसँगले राखेको थिएँ लुगा, अहिले यस्तो गरेर झिकेर फाल्छेस्।
निस्किने के निस्किने, अहिले मैले बाटातिर पुऱ्याइदिउँला।
अब हेर त यस्तो लुगा म कसरी बोकेर जाने?
देला त बाटोमा सुर्केस किन्ने राख्दो होला त, झोला किन चाहियो? धनीमनी मान्छेसँग रोजेर गइछौ त।
नलैजाउँ भने सबै लाउनु छ, फेरि फेरिकन लैजाउँ भनेदेखि यस्तो। तँलाई त जिन्दगीभरि के सम्झिला त अलक्षिणै कैन भाकीलाई त, कैन भाकी अलक्षिणैलाई त। यो राख्दी छोड अहिले यहीँ पर्दैन।
राखिदिन्छु,
मेरो पहिलाको पोइ मऱ्यो भनेदेखि लाउने हो, अहिले गएको पोइ त मेरो मर्दा पनि मर्दैन।
त्यही त अजम्बरी छ।
मैले अजम्बरी त हो त नि। तँलाई
छिटो निस्किने, धेरै मलाई यहाँ रिस उठाउने होइन।
मलाई झोला पनि नदिकन अहिले यस्तो गरिस् होइन तैँले?
अँ दिन्न, पानी दिन्न,
तैँले खाने बेलामा चाहिँ मेरो उताबाट उताको पोइको ल्याएको कति सुनहरू खाइस्, यति मात्रै थियो र कति धेरै थियो सबै खाइस्।
धेरै बोल्ने होइन है,
राम्रो राम्रो साडीहरू पनि को कोलाई दिस् लाइस्, लाउनलाई लुकाएर राखिस् तैँले दराजभित्र। अनि अहिले चाहिँ यसरी हुर्याउँछस् मलाई, यस्तो हेला गर्छस्?
न्याकेर फाल्छ।
जिन्दगीमा तेरो घरमा त हेर बरु मर्छु तर पनि टेक्दिनँ मैले, बुझिस्?
यो चप्पल मेरो हो, मैले दिन्न, खाली खुट्टै जा त तेरो जुठेसँग। छोट छोट छोट, थिच्दिम थिच्दिम, छोट्यो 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 छोट्यो, खाली खुट्टै दुकुराउँछु तँलाई।
ल त ल, तँलाई चप्पल पनि खोज्छस्, चप्पल पनि खोज्छस् तैँले? म त
निस्किहाल्ने क्या यहाँबाट, नत्र तँ मेरो चप्पल दिने।
अहिले गतिलोसित जान आँट्यो भनेर तँलाई यत्रो विधि रिस लाग्छ होइन? मेरो राम्रो हुन लाग्यो तँलाई के मन पर्छ त? दिन्न, मेरै चप्पल हो यो।
ओ तेरो एउटा चप्पल किन्न नसकेर
मेरो कति हाकी छिस्, मेरो कति धेरै। त्यसरी न मारिदिउँला अहिले यहीँ भुत्तुकै बनाएर।
नाप्ने, मैले चाहिँ मारिदिउँला क्या, जाने छिटो
यस्तो गरेर यसरी पठाउँछ त कहीँ नभए कि अलक्षिनै त किन नमरेको के? तँ चाहिँ मर्दैदेखि हुन्थ्यो, म भाइलाई अर्कै बिहा गरिदिन्थेँ बरु।
गर्थिस्।
तँ अलक्षिनै कहीँ नभए कि त पक हेर, तँ अर्को अन्तै जा, अनि मात्रै म भाइ आए पनि म यो दैलामा टेक्दिनँ।
आफू जस्तै चार ठाँ गएर आएको ल्याउने होला नि।
मेरो भाइ मेरो मायाले भेट्न आएदेखि आउँछ दिदी भिनाजु भनेर, तर मेरो भाइ आए पनि तेरो दैला त म त तेरो अनुहार हेर्नको लागि पनि टेक्दिनँ। यो दिन बिर्सिन्छु भने होलिस् होइन मलाई?
त्यो जुठेलाई भिनाजु भन्न पर्छ भन् त, तिमीसँग नातागोता तोडेर धरम दिदी बनाउँछु मैले अर्को, बुझ्यौ नि?
तैँले बनाएर हुन्छ?
मेरो पोइको लागि बनाइदिन्छु।
मेरो भाइले बनाउनु पर्यो नि, तैँले बनाएर हुन्छ?
अब मरो, तिमी मऱ्यो भनेर तिम्रो भाइ आउँदा बित्तिकै 13 दिनको काज क्रिया गरिदिन्छु मैले। धेरै रिस नउठाऊ।
तैँ नभए कि अलक्षिनै यो एउटा टपक्क टिपेर जान पनि सक्दिनँ। मेरो भाइको सम्पत्ति खाएर मेरो माइती घरमा यस्तो रजाइ गरेर बसेकी थियो अलक्षिनै, एउटा झोला पनि नदिएर यसरी फालिदिन्छ त। के गर्ने, लानै पर्यो। फेरि फेरिकन लाएर टिकटक बनाएर नाचेर त्यसलाई त यति देखाउनु छ कि थाहा पाउलिस् मैले कस्तो गरेर बस्छु भन्ने कुरा तैँले थाहा पाउलिस्, अब देख्लिस्।
लुगा त लगेर जान्छु दुई चार जोर, त्यसले किनिदिएको होइन, म आफैले दुःख गरेर किनेको हो। जहाँ गए नि दुःखै गरेर किन्न पर्ने हो। आफ्नो भइराखेको लुगा लग्छु नि के। ढोका त लाएर मरेको छ त, कहाँ मरेछ त? चाबी लाएको रहेछ, चाबी यतै त राखेको छैन होला। के राखेर मर्थ्यो म आउँछ भनेर? कहाँ चाहिँ मऱ्यो होला त त्यो? त्यसैलाई भेट्न गयो कि कहाँ गयो त? अन्त त जाने ठाउँ त त्यसको कहीँ पनि छैन, के गर्न जान्छ र? कति बेला होला त? अस्ति बरु लिएर जान पर्ने रहेछ।
कमला
यस्तो बिजोग गरेर आइरहेको छु आफू चाहिँ।
खोइ यहाँ ल्याऊ, म बोकिदिन्छु क्या, तिमी किन चिन्ता माने, ल्याऊ। आमा
के गर्ने, नल्याम भने पनि आफू लाउन पर्छ, आफूलाई फेरि फेरि नराम्रो लाउन मन लाग्दैन। त्यस्तो एउटै लुगा लाएर अरूले चाहिँ झुम्री बन्न सक्दिनँ, लाउनु पर्छ आफूलाई। के गर्नु, अब ल्याउनै पर्यो। ल्याउ बुहारीसित झगडा गर्दैमा ठिक्क भनेको। के गर्ने,
ए हुन्थ्यो क्या, अब चुप लाएर बस।
सामान ल्याउन पनि यस्तो विधि भने। ए सुन त कति थियो कति थियो, अझ कति बुहारीले लुकाइ यति लिएर आएको।
ल ल, त्यति भयो भने सुन ल्यायो, कपडा ल्यायो, कति गाह्रो भयो होला।
ओर्लिनु
अघि नै बोलाए भए त म आउँथेँ नि त्यत्रो लामो बाटोमा।
कसरी बोलाउन भ्याउनु, बुहारीसँग बाँच्दैन ठिक्क। आँगन पनि यस्तो झार छ भनेको। तपाईँको त्यो पहिलाको बुढी त कामै नलाग्ने। ल यस्तो घर हुँदा पनि केही नगर्ने है।
यो राख त, म ढोका खोल्छु न। अनि तँ चाहिँ कहाँ गएको, के चोर्नु गएको थियो त? लुम्रुङ लुम्रुङ पारेर मर्या बिरालो भएको जस्तो अनुहार लिएर
जे पाइ त्यही नबोला है।
के जे पायो त्यही नै भन्नु। हेर त्यहाँ अनुहार कति साथी खान पायो त,
तिम्रो छ नि गतिलो, तिम्रो गतिलो भए भइगयो नि, मेरो किन
अनि निकालिदियो भनेको थियौ त,
त्यो नगरेर हेर।
गतिलो हुन पर्यो त?
निकाल्यो भन्ने थियौ त, आछ त। उता गयो भने होइन र।
अनि तिमी चाहिँ के हो त यो कात्रो बोकेर आएको जसरी आएको छेउ त फेरि?
धेरै थोक नभन है, धेरै थोक नभन।
कहिले म हिँडिरह अनिखेरि आएर पसौँला भनेर बसेकी थिइस्,
अनि के अन्त त बस्न सकिनस्, म पस्न परिहालेँ नि त।
अरू कोही नपाएर मेरै पोइ भेटिस्?
धेरै थुतुरो नचला, गइसक्यो भने भएर आयो म त। किन आएकी त
तेरो किरिया खान आएको अब किन आउने र?
बोल्छिस् धेरै? हेर न जुठो के के भन्छ यसले।
जुठो कसैको
तिमीले निकालिदियो भने होइन, यसलाई आछ त। अनि म त बस्दिनँ, फेरि फर्केर जाउँला नि फेरि अहिले।
ओए के बोलेको त? नमस्कार, चुक्क बोल्ने होइन।
ढोका खोल्देऊ, म मेरो लुगा लिन आएको हो, लुगा लिएर जान्छु। तिमीहरूसँग मलाई कुनै केही कुरा गर्नु पनि छैन। मलाई मेरो लुगा लिन आएको हो म, त्यो ढोका खोल, मेरो लुगा लिएर जान्छु। तिमीहरूसँग मलाई कुनै कुरा गर्नु छैन।
जा तेरो ढोका, तेरो कपडा लिएर सट्टै गइहाल्यो, नबस।
ठिकै छ, म त अब राम्रो गतिलो भइन, त्यही भएर यसले मलाई निकालो। त राम्रो गतिलो भएर आएकी छेस्, कुनै दिन मैले जसरी दुःख पारेर रुँदै हिँडेको मैले देख्न सुन्न नपरोस्।
बाबा गफ धेरै गफ नला, जा
त चाहिँ नभन् क्या, त चाहिँ भनि नहाल, के
के
जा खुरुक्क।
पो त भन्छस् नि?
भन्ने हो त? मेरो सौता बन्न आएकी होस्, तँलाई मान सम्मान गर्न त यस्तोसँग आउँथिस् अर्काको पैसा।
ए बाबा गफ गरेर राम्रो भए त राम्रो त गइहाल गइहाल त,
तेरो कारणले गर्दा मेरो घर बिग्रेको हो, यसले मलाई निकालेको हो, थाहा छ?
त गतिलो नभएर होला नि,
खुरुक्क निस्कि त।
त गतिलो भएर घर गरेर खान त अब यो कस्तो छ भनेर थाहा पाउलिस् अब।
गइसक्यो भनेको थियो, त्यही भएर आयो। छिटो निकालिदेऊ है, म त फेरि फर्केर जान्छु नि फेरि।
जा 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 जा, यहाँ फर्केर हेर्ने होइन। ल म यहाँ बस, म भित्र त्यो ओछ्याउन लिएर आउँछु है म्याट।
कति खुवाक खुवाक गरे हो, खोकी पनि कति लाग्यो हो।
ल बस,
ओ बिजोग भयो त।
कम्ती एउटा झोलामा हालेर त लिएर आउनु,
त्यहाँदेखि झोला बाक्सा नै बोकेर आउन मन लागेको थियो नि, कस्तो होला भने लिन जाने मान्छेले नि एउटा
एउटा कुम्लो बनाएर त लिएर आउनु।
त्यस्तो भन्न जस्तो सजिलो हुन्छ घरबाट निस्केर आउन ल भने।
जस्तो छ त्यति हस्याङ्ग्रा पस्याङ्ग्रा गरेर ल्याउने, त्यो पट्याएर राख्यो होइन।
फेरि हेर्न, यस्तो फेरि हेर्न, यस्तो भनेको तपाईँसँग एउटा केही सुटकेसहरू दराजहरू छैन लुगा राख्ने?
ए भरे खाने सामान त छैन, के सुर के दराज भने।
सामान खानेकुरा नै छैन,
भरे खान चामल एक गेडो पनि छैन घरमा, कहाँ सुर्किएर दराज भनेको।
अनि तपाईँले काम गर्नु हुँदैन र?
ए काम गर्नु एउटा रात चाहिँ भएको जति सबै बोकेर हिँडेँ, अब काम गर्नु मन पनि लाग्दैन। अलिअलि भएको पैसा छ त्यो रोकिरहेको छ क्या। बरु यता सुन न, बरु त्यो सानो सानो त्यो औँठी छ नि, औँठी सुनको, त्यो ल्याउनु
आउनु पाएको छैन औँठी माग्ने भने केही पनि छैन खानेकुरा नै।
ल्याउनु ल्याउ औँठी ल्याउनु न सानो सानो।
अनि त्यसले अघि झोलामा हालेर लगेको थियो होला, चामल सामल खोज्नु पर्छ नि त।
ए त्यसले त सबै घरको ढुटी माटी सब बोकेर कहिले कहिले दिने कहिले कहिले दिने अगाडि दिने ओसारी सयाएर छ। अहिले देखाउनुको लागि मात्रै यति झोला सानो लिएर गएको, के पनि छैन।
औँठी त अब कसरी दिनु हो र औँठी त? अहिले सुन कस्तो महँगो छ, अब किन्न नि सक्दैन कहिले पनि, अनि कहाँ औँठी दिनु र?
जे दियो भने दियो, जे दिए जे दिए पनि हुन्छ। त्यो तिलहर दिए नि हुन्छ, औँठी दिए नि हुन्छ, त्यो चुरा दिए नि हुन्छ क्या।
त्यस्तो नभन्नु न, औँठी त कसरी दिने हो र?
ल्याउ न ल्याऊ, मागेपछि
कस्तो भोक लागिरह फेरि,
ल्याइहाल न, म हिँडिहाल्छु।
दसैँ लाएर आइछु कि के हो? अनि अहिले त औँठी दिने, फेरि भोलि भोलि खाने बेलामा मलाई त दिनै मन लाग्दैन।
भोलिको कुरा भोलि नि, भोलि पर्सिको कुरा भोलि पर्सि हुन्छ, आजको कुरा चाहिँ त्यो औँठी ल्याउ त औँठी।
यही सानो औँठी छ, यत्रो औँठी यही नै गर्नु अहिले। म त
ल
अरू त म त दिन सक्दिनँ है फेरि।
ल म हिँडेँ है अहिले। ल पिर्न मान, चुप लाएर बस, म जे गरे नि म गरौँला। अहिले चाहिँ औँठी हातमा परिहालेँ, म हिँडेँ।
आउनु भएको छैन, केही खानेकुरा छैन पो भन्छ त है। साँच्ची नै अरूले भने जस्तै हो कि के हो, खानै नपाएर म त मर्छु कि क्या हो। रुँदै रुँदै आउनुपर्छ भनिरहेको थिएँ बुहारीले। यस्तो राम्रो राम्रो सुन पहिलाको कोहीको नलाई नलाई राखेको त्यो औँठी पनि 100 मोहरको औँठी दिएँ, फेरि दिनै मन थिएन। त्यो घर पनि कति अँधेरो छ, भूत बस्ने जस्तो डर लाग्दो छ भित्र जान पनि।
उफ, कस्तो गर्मी भएको। खेतमा एकचोटि झार उकाएर सकेर अनि फेरि झार पलाइसक्यो।
कता हिँड्यौ सुनिता?
ओहो, कहाँ हिँड्ने है म त हेर न, अस्ति भर्खरै धान गोडेर सके भन्न पाएन, फेरि धानमा झार उम्रेर उत्तिकै भए भने।
ए के भएर यसपालि पानी धेरै परेन नि त, त्यही भएर होला।
तिम्रो त अनि त्यसै बितेर गएको त खेत त, अनि केही गर्ने होइन?
अब मैले के गर्ने हो त, म छोडेर गएको मान्छे।
छोडेर गयो नि दुःख गरेर त तिमीले रोप्या हो, अब उनीहरू त अब सुख काट्न गएका।
अब रोप्न त रोपेको हो, अस्ति लुगा लिन जाँदा त तपाईँको आमाजुले उफ्रेर कतै कतै गरिन्। अब जेसुकै गरून्, मैले त छोडिदिएको। अब म आफै आफ्नो लागि आफै गर्ने हो, खाने हो। सिलाइ सिक्न लागेको छ आजभोलि, सिलाइ सिकेर आएको।
ए अँ, ए कस्तो हुँदैछ त सिलाइ सिकेको?
अनि अब कस्तो हुने नि, भर्खरै सिक्न लागेको, भर्खरै अलिअलि सिक्दैछु, त्यहीँ छोडेर आएँ फेरि आज।
त्यही त मेरो आमाजुको फेरि बुद्धि कस्तो होला कुन्नी। अब पहिलो स्वास्नी मरेर गइन्, दोस्रो स्वास्नीलाई त्यस्तो गरे, तेस्रोलाई त्यस्तो गरे, उनी चौथो हुन गएको, उनलाई राम्रै गर्छ भन्ने के ग्यारेन्टी होइन?
अब जेसुकै गरून् छोडिदेऊ। मलाई त अस्ति लुगा लिन जाँदाखेरि पनि ए त नगतिलो भएर तैँले गर्दाखेरि त आफै घर छोडेर गएकी होस् भनेर भनेका छन्।
त्यही भन्छन् तिनले त।
अब जेसुकै गरून्।
अनि अब
अहिले फेरि मलाई उहाँ भेट्न आएको आइ गर्छ, खोइ के खालको मान्छे हो नि। अब आफूले मन परेको, आफूले अब मन परेको गतिली स्वास्नी ल्याएपछि त फेरि मलाई किन भेट्न आउने हो, जतिखेर भेट्न आउने।
लौ तिनी भिनाजुले के भन्छन् त भेट्न आएर फेरि?
अब मैले पहिले गल्ती गरेँ आइज भन्दै थिएँ, अस्ति दाइसँग गएर नि माफी माग्दै थियो रे।
फेरि
अब त म आफै गरेर खान्छु, म त अब त्यस्तो गर्दैन भनिदिएको छु मैले त।
अँ अरे शिव,
अब तिम्रो आमाजु त्यसरी आएर भित्रेकी छिन्, जेसुकै गरेर खाउन्, म वास्ता खबरै गर्दैन।
तिनको त जुनी जाने होइन मेरो आमा जुनी। ए जात्रै काम गर्न तिमीले त्यत्रो दुःख गर, तिमीले त्यत्रो कमाएर खिलाउने पिलाउने दुनियाँ गर्दा त तिमीलाई सहेनन्। मेरो आमाजुको जाँगरको कुरा गर्छौ भने एक पैसाको जाँगर होइन। उही कसरी हुन्छ राम्री देखिौँ भन्ने, राम्रै लाउने, मिठाई खाने, घुम्ने, चिटिक्क पर्ने, हिँड्नेमा उनी एक नम्बर हुन्। अब त्यो बाहिर हेर्दा एक नम्बर देखिए जस्तो घर चलाउन हुन्न भाइ, घर चलाउन उहाँ पसिना बगाएर पसिना गनाएर कति गरेर हिँड्न पर्ने हुन्छ। अब बाहिर सलक्क एकछिन भेट्न आउँदाखेरि चिटिक्क परे यसरी जिन्दगी त किन जाओस्, त्यो चिटिक्क परेर थाहा लाएर भात नि बस्दैन।
अब त्यो जुठेलाई नि चाहिएको त्यस्तै चिटिक्क पर्ने हो। अब म चिटिक्क पर्न सकिनँ, काम गरेर हिँडिरहेँ, त्यही भएर मलाई मन नपराएर अब राम्री चिटिक्क परेकी खोजेर ल्याएको हो त। जेसुकै गरोस् है, म त अब।
त्यही त नि, त्यसमाथि पनि उमेर नि मिल्ने थिएन। अब त गोडै पर्न आए पनि ऊ नगरे के नगए म चाहिँ त्यही भन्छु, आ आफ्नो जाबो उमेर मिल्दो यसो उसो भयो भने ठिकै हुन्छ के, जस्तो यस्तो हुन्छ कि। अब त्यो अलि एज धेरै डिफ्रेन्ट भइसकेपछि उसले उही जमानाको कुरा उही जमाना अनुसार ढाल्न खोज्ने, अब तिमीलाई फेरि उसलाई चिरिचट्टाको चाहियो नि अरूको देखावटीमा हिँड्ने हुन्छ। आफ्नै उमेरको उस्तै उस्तै भोगाइको मान्छे भइयो भने एकअर्काको कुरा नि मिल्छ, बुझिन्छ एकअर्कालाई, त्यही ठिक हुन्छ। आ एकबाट दुई जसको नि हुन्छ, जत्रै पिर मान्न हुन्न। अब बरु आफूसँग मिल्दो दुःख पाएको आफ्नै उमेरको बरु पायो भने चाहिँ बिहा गर चाहिँ भन्छु म।
अब अहिले त म सुन त बिहा गर्दिनँ, यस्तै हुँदो रहेछ बिहा गर्ने भन्ने पनि बुझिहालेँ। अब सिलाइ सिक्छु अलिबार र अनि आफ्नो ऊ आफैले निर्णय लिन सकेपछि मात्रै गर्छु।
हो त्यही गरे नि हुन्छ, बिहे गरेर मात्रै हुन्छ भन्ने नि के र। अब त्यो जुठेसँग चाहिँ फर्केर चाहिँ नगए म चाहिँ यही भन्छु। हेर फेरि आफ्नो आमाजुको घर बिग्रेला भनेर त्यसो भनी भन्ने सोचौला, मेरो आमाजुको घर नि टिक्दैन त जुठेसँग, मलाई 100% छ।
जाँदैन अब, किन जान्छु?
तर मेरो आमाजुलाई फिर्ता गर, तिमीलाई ल्यायो भने नगयो के, त्यो मान्छेको बेहोरै ठिक छैन के।
मैले नि बुझिसकेँ।
तिमीले मेरो आमाजुलाई नराम्रो देख्छौ, मेरो आमाजुले तिमीलाई नराम्रो देख्ने, अर्को त्यो पहिला छोडेकोले उसलाई नराम्रो देख्ने, असलीमा त्यही जुठे चाहिँ नराम्रो हो के फेरि।
मैले बुझिसकेरै छोडे हो। पहिले पहिले त मलाई धेरै दुःख लाग्थ्यो, अब माइती गर नि के बस्ने, दुनियाँले के भन्लान्, अब के गरेर खाने भने जस्तो लाग्थ्यो। अब त मलाई त्यस्तो चिन्तै लाग्दैन कि अब सिलाइ सिक्छु, आफै गरेर खान्छु।
हुन्छ म गएँ ल, हतार्नी छ।
ल ल, नत्र भए गाह्रो भए भरे भोलि म नि आइदिउँला गोड्नलाई, एकछिन यसो टाइम मिलाएर उता सिलाइ नजाने बेलामा।
हुन्छ, अरू पाइनँ भने भनौँ के अरे, नत्र सिलाइ सिकेरै जाऊ, त्यहीमा ध्यान देऊ न।
हुन त हुन्छ, अब 24 घन्टा त सिक्ने होइन, टाइम मिलाएर भ्याएको बेलामा।
ल्याएर ल्याएर यो ढ्याउसी, ओ ढ्याउसी के सुतेर बसे? मलाई चिया पकाएर खानिदिनु पर्ने थाहा छैन तँलाई?
आफै पकाएर खाऊ न।
आफै पकाएर खारे
लामखुट्टेले टोकेर मार्न लागिसक्यो, एउटा झार उखाल्ने पनि होइन, केही काम गर्ने होइन।
अनि काम नगरेर त्यहाँ सुतेर तँलाई खाना कहाँबाट आउँछ? वा बिनाले त मलाई के के गर्थ्यो तँलाई थाहा छ? बिहान उठ्नु साथै ओछ्यानमा चिया ल्याइदिन्थ्यो, कहाँ जाने, आज के काम छ, भोक लाग्छ, खाजा बनाऊ कि नबनाऊ भनेर सोध्थ्यो। अनि म घाँस काट्नु जानु पऱ्यो, गाउँमा घुम्नु जानु पऱ्यो, खेती गर्नु जानु पऱ्यो भने अलिकति पनि बुढो मान्छेलाई आँट हुन्छ, तातो हुन्छ, भनेर तातो चिज बनाउँथ्यो। तँ चाहिँ एक कप चिया पनि नबनाएर के सुतेर बसे झ्याउसी त।
नसुतेदेखि के अन्त? मेरो त्यत्रो गहना बेचेको होइन, त्यत्रो सुन बेचेर कहाँ पुर्यायो? त्यत्रो गहना बेचेर खाइस्, अहिले फेरि मलाई काम गरेन म ड्याउसी रे।
ए मलाई अहिले त्यो सुन कहाँ राखिस्, के राखिस्, कहाँ गरेर तँलाई त्यो तेरो भुँडी फुट्नुलाई कहाँबाट आयो त त्यो खानेकुरो? खानेकुरो ल्याउनु परेन? काम भने पिट्टिकै एउटा ढलेको आङ्खोरा उठाउँदैनस्, हेर्दा खाएर मटाएको ढ्याउसी।
तै मोटा छस् नि मेरो सुन खाएर, त्यस्तो अविधि काम गर्ने रहेछ त्यो बिना त्यो स्वास्नी त। अनि मलाई किन लिएर आयो त, किन निकाल्यो त त्यसलाई? सबैजनाले त भनेको थिएँ त्यो केही गर्दैन अल्छी, त्यसले के खुवाउँदैन पाल्दैन त भन्थे भन्न त। मेरो सुन सबै बेचेर त्यत्रो सुन या बुहारीलाई राख्न दिन पर्ने रहेछ बरु, ल्याएँ मागी मागी खोसी खोसिकन। अहिले किन नबस्नु त, बस्छु त म त बस्ने हो त्यही तैँ जा काम गर्नलाई।
ओ ढ्याउसी, ओ ढ्याउसी, अँ
अहिले यहाँ मलाई ढ्याउसी र स्याउसी नभन्।
अहिले त बाह्र थरी कुरा बढाउँछस्। म जान्छु तिमीसँग, म तिमीसँग म बाँच्नु सक्दिनँ, मेरोमा घरमा गहना छ, लुगा छ, लिएर आउँछु, मलाई नछोड भनेर त भन्ने। अहिले ल्याइसकेपछि त कामै नगरिकन खानु तँलाई काँडा आउँछ है ढ्याउसी।
अस्ति नै तैँले के भनेको थिइस्? अस्ति नै मलाई फेरि अरूलाई जस्तो हेला गर्ने होइन नि, तिम्रो बानी यस्तो छ रे, तिमीले त कुट्छौ रे पिट्छौ रे भनेर। म त तिमीले हातमा थुक्दै पनि चाट्छु, तिमीले गु खा भने नि खान्छु, तिमीले उठ भने उठ्छु, बस भने बस्छु भनेर कति बहाना बनाएर आफै लिएर आयो। अनि ल्याइसकेपछि मेरो सुन सबै हात लाएर खाइसक्यो, गहना सब बेचेर खायो। आएकै दिन चामल छैन भनेर औँठी बेचेर लिएर आएको चामल किनेर आएको दिनदेखिको मेरै सम्पत्तिले खाइरहेछ, पालिरहेछ, अझ फुर्ती लाउँछ।
तैँले पनि त 1 लाख कमाउँछु भन्थ्यो नि, 1 लाख कमाउँछु, ल्याउँछु, पाल्छु भने भएर पो मैले तेरो थुक चाट्छु भने त। अब तैँले पैसा कमाउन नल्याउने, 1 लाख रुपियाँ पनि नदिने, तँलाई खानु चाहिँ भने भुँडी फुट्ने गरी खान पर्ने र ढ्याउसी त
नकर धेरै, म लामखुट्टेले टोकेर मार्नु यो लामखुट्टे धबा।
टोक्ने होइन त। यहाँ यो त अल्छी अल्छी कुर्मी ढ्याउसीलाई त बरु लामपुटे खाएर भुसुक्क फिसिक्कै गइदिने हो नि बरु।
नकर धेरै, अहिले चाहिँ मर्दै हुन्थ्यो भन्छस्। ल्याउने बेला ल्याएर मेरो यो त्यत्रो गहना।
तँ काम गरेर खान्छस् कि तँ यहाँबाट निस्किन्छ ल भन।
तँ गर काम, म गर्दिनँ। किन गर्ने म किन काम, म काम गर्न आयो? मैले कहिले कामै गरेको छैन अहिलेसम्म। काम गर्ने भए त म त्यहीँ गरेर बसिहाल्थेँ, किन आउँथेँ त अस्ति?
अनि तँलाई खाना तेरो भुँडी भर्नु त अनि कहाँबाट आउँछ है ढ्याउसी?
काम गर्न आयो र म? तैँले राम्ररी पाल्छु भनेको थिइस् त नि। अनि
तैँले 1 लाख रुपियाँ दिन्छु भनेर मैले पाल्छु भने, 1 लाख रुपियाँ नदिए मैले कहाँबाट कमाउनु ल्याउनु? अब पाल्ने मेरो के दिएँ?
मैले दिएँ त, मैले त्यत्रो सुन दिएन, मैले 10 लाखको सुन दिएँ।
ए त्यो 10 लाखको सुन आमामा हेर बढाएको, त्यहाँ बढाएको दिने बेला एउटा सानो औँठी दिएको थियो 10।
अरू खै त मेरो यहाँ कानमा थियो, यहाँको खै त सब बेचे होइन।
तैँले कहाँ राखिस् त त्यो?
ओ फेरि मलाई नै दोष लाउँछु अहिले।
तैँले कहाँ राखिस् त? कहाँ राखिस्? कहाँ बेचेर खाएको कि दिइस् अर्कालाई?
अलक्षिणा कोही नभएको। अस्ति नै एउटा बुढीलाई त मारे भनेको थियो यसले, साँच्ची नै मारेर चाहिँ क्या हो यो त? यो त मान्छे माने ज्यान मार ज्यान मार अनुहार परेर छ पर्न त। त्यतिखेर त मलाई त राम्रै लागेको थियो, अहिले त मलाई त यसको त अनुहार हेर्दा पनि मार्छ कि जस्तो लाग्छ।
अब 1 लाख रुपियाँ पैसा दिन्छु भनेर त्यत्रो कबल गरेर ल्याएको, अब अहिले बाना बनाएर मान्छे मार्ने, स्वास्नी मार्ने, घर परिवारमा असनी गर्ने, यही थुतुनी भएर त्यो केलाई भन्नु पऱ्यो? त खुरुक्क जाने सेर
ओइ किन जाने म किन जाने?
गइहाल।
मेरो सुनले अनि जान्छु म, मेरो सुनले।
त्यो खाएको पनि ल्यायो नि त, त्यो खाएको,
अहिले धेरै खाएको कुरा गर्छस्, तैँले नि खाइस् नि त्यो त, मैले मात्रै खाएको र तैँले खाइन्।
खाएकोले
त्यही भएर सबैले छोडेर जाँदो रहेछ यसलाई।
खाएकोले खाएकोले।
धेर नगर है, मसित धेर निउ नखोज, काम गर जा बरु, जा जा काम गर जा।
ड्याउसी त ठुल्ठुलो ठुल्ठुलो स्वर किन गर्छस्? अहिले तँलाई बजाइदिउँ
लामखुट्टेले टोकेर मार्ने भयो त्यसको नामनाले केही नभए, केही काम गर्दैन, घरभरि झार छ, छि यस्तो घिनलाग्दो।
जा खुरुक्क।
त्यस्तो राम्रो घर बसेको मान्छेलाई त्यत्तिकै खकार ल्यायो।
ए आँगनभरि झार छ, यो झार सार गुडेर
ओहाल न त नि, ओहाल क्या ओहाल, तँ खा क्या तँ खा,
त किन जाने भएको
पिट्छस् पिट्छस् मलाई, मलाई कुट्छस्?
त? तँ जाने भयो, तँलाई कुटे तँलाई मारिदिन्छु फेरि।
मैले नकुट मलाई फेरि, म त मारिदिन्छु फेरि अहिले तँलाई म, चिनेछस् मलाई?
ए मलाई मार्ने?
तँलाई मारिदिन्छु मैले अहिले, विचार गर।
ओ ढ्याउसी
के को ढ्याउसी भन्छस्?
तँ निस्केर गइहाल, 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 गइहाल।
निस्केर म कहाँ जाने, कहाँ जाने म? मेरो सुनले, मेरो सुनले, मेरो सुनले, मेरो सुनले, सुनले छिटो।
त्यो खाएको पनि ले, त्यो खाएको पनि ले, खाएको पनि ले, त्यो मैले हालिदिएको लुगा पनि ले,
यो मैले लिएर आएको लुगा हो सबै, मेरो अरू लुगाहरू पनि छ।
मैले हालिदिएछ। त्यो लुगा हालिदियो बुढा, म अर्को लाउनु पर्यो, घरको लुगा भने होइन।
बोकेर लिएर आएर, बोकेर लिएर
त्यो यहाँ नभए यहाँ बस्दै नबस्, यहाँ बस्दै नबस्, तेरो बाटो गइहाल, जा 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 जा।
मेरो सुनले।
तँलाई सुतेर खानलाई कसको बाबुको सम्पत्ति चाहिँ हेर यहाँ झार यस्तो छ, घर सफा सुग्घर गरेर सडक्क बनाउनु, घर सरसफाइ गर्नु छैन गर्ला भने त उत्तानो टाङ्ला र सुती पो आएर चाहिँ ढ्याउसी तँलाई काहीँ नभएको अल्छी एउटा गरेर खानु भन्न जाने। ए मेरो बरु त्यही साइली बुढी भएको ठाउँमा जानु पऱ्यो, बरु साइली बुढीले बरु जे भने त्यही मान्थ्यो। यो तातो पानी के खाने कसो खाने आज कहाँ जाने भनेर ओछ्यानमै खोज खबर गर्न आउँथ्यो। र यहाँ ढ्याउसी बुढी यो अलक्षिन्ता बिना कामको कामै नलाइने छ, जानु पऱ्यो ढोका थुनेर।
लै कता कता गर्ने,
बुहारी मलाई त निकालिदियो,
कहिले चाहिँ लडेर राखे थोर निकाल्दिनलाई? किन आएको मेरो दैलोमा? निस्केर गइहाल यहाँबाट।
मेरो सबै सुनहरू पनि खोसेर लगिहाल्यो।
ठिक्क परो। मैले त बेचेर खाइदिन्थेँ, जुठेल त लर बैङ्कमा राख्दो होला नि जतन गरेर।
त्यसो भएर त चामल पनि छैन अहिले, खानालाई भन्यो केही पनि खानेकुरै छैन भन्यो। सबै मेरो सुन खोसेर मलाई त पिटेर, मेरो बुढी गतिलो छ, मलाई अर्को बुढीले यसरी चिया पकाएर बिहानै दिन्थ्यो, यस्तो यस्तो गर्थ्यो।
अनि तिमी त फेरि थुतुनो चाटेर पुग्छ भनेर गथ्यौ त, अनि फेरि चामल चाहिँदो रहेछ तिमीलाई? मलाई त थुतुनो चाटेर पुग्छ, म त चाटा चाट गरेर बस्ने हो, हेराएर गरेपछि हामी त अगाम्छौँ भन्थ्यौ त फेरि। एकदम स्ट्यान्डर्ड छु म त अरू जस्तो झुम्री होइन, म त अमेरिकन संस्कारको छु, तिनीहरू यहाँ लौरेज भए भन्थ्यौ त तिमी त फेरि। अनि
त्यस्तो नभन्न बुहारी, मेरो सुन सबै खोस्यो क्या, के गर्ने होला भन्न।
मलाई थाहा छैन यो 50 ठाउँ जाने नाक काट्ने आउने गरेको मैले निको मान्दैन, फिर्ता जाने यहाँ राख्दैन मैले। अब
भएन कि म जाँदिनँ, त्यो सुन चाहिँ मागेर लिएर आइदिएँ, तँलाई नै दिन्छु बरु।
मलाई चाहिएकै छैन, दुनियाँसँग गएर मलाई किन सुन चाहिएछ र? मेरै पहिले दिएछ मलाई लाउन मन लाग्यो,
बेच्यो कि राख्यो कि लुकाएर के गर्यो के गर्यो थाहा नै भएन।
जेसुकै गरोस्,
त्यसो नभन्न बुहारी, म त आएको हो क्या यहीँ, म त जान्न।
म हानिदिउँला है यही नाङ्लाले अहिले।
अब म कोहीसित पनि जान्न के, जान्न म त। मलाई बस्दै नबस मोटी ड्याउसी भनेर पिटेर कस्तो गरेको थियो,
अनि तिमी त राम्री मान्छेलाई नि मोटी भनौ, यस्ता राम्रा मान्छे नि मोटा हुँदा रहेछन्।
ड्याप्सी रे के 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 भन्यो।
अनि मेरो त गु नि खान्छ जुठेले भन्दै गइथ्यौ त उफ्रिँदै, खान गु अगानौ त्यही गु खाएर।
अहिले त महिनाको 1 लाख कमाएर ल्याएदेखि मात्रै खान्छु रे। अनि मैले 1 लाख कमाउन सक्ने भएदेखि जान्थेँ त म।
तिमीले हगेर जुठेलाई, जुठेले हगेर तिमीलाई खा भए भइहाल्थ्यो नि, किन चामल चाहियो?
त्यस्तो नभन्न।
मेरो त थुकै चाट्छ, मेरो त गुहै खान्छ भन्दै गएको थियौ।
अब म जाँदिनँ के बुहारी।
मलाई थाहा छैन, यहाँ नबस दिदी, म चाहिँ निको मान्दैन, जेसुकै गर, तिम्रो पहिले खाएको।
सुन चाहिँ के गर्ने होला भन्न।
मैले त भिनाजुलाई विदेशमा फोन गरेर नि भनिदिइसकेँ, गइसकिन्, अब तपाईँले नि अर्को बिहे गरे हुन्छ भनेर भनिदिएँ म त।
भनिदिइसकेस्? किन भनिदिया त नि? अनि
किन नभन्ने त, अर्का चाहिँ छोरा मान्छे होइनन्, उनको चाहिँ जिन्दगी छैन
भन्न पऱ्यो नि, मै भन्थेँ नि तँलाई, छिटो छिटो भन्नु पर्छ।
भन्थ्यौ। खुब बाहिरबाट हेर्दाखेरि ओहो फलानु लोग्ने त राम्रो छ, त्यसै कि स्वास्नी अगतिली हो, त्यसै कि स्वास्नीको बुद्धि नभएर व्यवहार नभएर भन्छौ नि। खुब बाहिरबाट हेरेर गएर भोग्दाखेरि त गाह्रो हुन्छ के, एकछिन हेरेर एकछिन चिटिक्क परेको देख्दैमा, एकछिन राम्रो देख्दैमा त्यो पहिले सुक्खै कटार राखेछ स्वास्नीलाई भन्ने हुन्न। स्वास्नीलाई चमधारा रुवाएर अनि बाहिर आएर सुखका कुरा गर्ने हुन्। त्यस्तो चाहिँ अब 1 वर्ष 2 वर्षलाई राम्रो हुने हो, 3 वर्षबाट उही हो फेरि। त्यति चार चौरस दुःख गरेर हिँड्ने बुढीलाई त नसको, तिमी जस्तो अल्छीको ढ्याङलाई सहन्छ त्यसले?
मलाई त अल्छी नि, केही काम गरेन भने म त भन्दै पनि अब जो जसलाई भने भए पनि भनिस् के भयो त नि, म यहीँ बस्छु क्या, मलाई यहीँ राख क्या।
मिल्दैन यहाँ बस्न,
अनि म कहाँ जाने त?
मर झुन्डेर नाम्लो दिउँ, गोठा नाम्लो छ जाऊ,
त्यस्तो नभन्न बुहारी, म यहीँ बस्छु क्या,
जेसुकै मर, यहाँ चाहिँ बस्न मिल्दैन जाऊ। मलाई रिस नउठाउ, निस्केर गइहाल यहाँबाट।
यहीँ बस्छु क्या बुहारी।
त्यस्तो नभन्, म त जान्न, अब कहीँ जान्न म।
नजाऊ न, मैले कसरी घेक्राएर निकाल्न पर्छ त मलाई राम्रोसँग थाहा छ।
त्यस्तो नभन्न
खोब अर्काको पोइ राम्रो देखेर जाने, अर्काको पोइ त्यहीँ मेरो त गु खान्छ भन्दै गयो कि अझ। अनि त्यही हग्दै खाना दिँदै गरे भए हुन्थ्यो, त्यही हगेर खान नदिएर होला रिसेको, किन दिएनौ त?
बुहारी, मैले एकचोटि गल्ती गरेँ त हो नि के।
एकचोटि होइन, तिमीले त मन मारिसक्यौ, भाइ बुहारी त मरे तिम्रोलाई। अब तिमी यो घर नबस, निस्केर जाऊ। तिमी भयो भने म बस्दिनँ फेरि।
यस्तो भन्छ बुहारीले पनि, कोही नभएको अलक्षिणा रहेछ यो जुठे मुर्दार, त्यही भएर कोही नबस्या रहेछ त्यसको बुढीहरू, कुटेर यस्तो गरेर पठाइदिइहाल्यो।
नानी के छ त नि खबर, कस्तो भइरहेछ तालिम?
हजुर सिक्दैछु दाइ अलिअलि,
प्रगति होला जस्तो छ कि छैन?
अब गरेपछि भइहाल्छ नि, किन नहुनु। कस्ता कस्ता मान्छेहरूले गरेका छन्, मैले त अलिअलि भए पनि यसो सकिहाल्छु नि।
जहीँ उहाँ बाटोमा भेटेर ए रुने ढुने गरेर खुट्टा समातेर बहिनी पठाइदिनु पर्यो, जेठान साहब तपाईँलाई मैले के गर्नुपर्छ गर्छु बरु भनेर मलाई त उधुम गरेको थियो के अरे, पछुताएर के गर्ने, जान्छस् त?
ए आज पछुताउँछन्, भोलिबाट फेरि त्यही हो बानी, थाहा छँदैछ मलाई। मैले त्यत्रो वर्ष भोगेरै आएको हो, अब जाँदैन म।
जान्छस् भने जा।
एक वर्ष जति सिक्छु अनि सिकेर बरु टेलर खोल्छु मैले त।
ऊ फेरि ज्वाइँ त यहीँ आउनु।
दाजु नमस्कार। अनि दाजु होइन त मजाले गहन लगाएको छ।
नमस्कार नमस्कार। गहन लासन के अरे, बस्नुहोस्,
ठिक छ। कहाँ भयो यहाँ?
यसो बोतलमा पानी ल्याइदिएन।
ल्याइदिँदैन मैले त।
अनि जेठान
हजुर
कता बहिनी लिन आएको?
तपाईँ त मुसु मुसु हाँस्दै आउनु भएको छ, के भयो ज्वाइँ सर?
अब त अब रिसाएर आयो भने अब त्यही हो, अब किन रिसाएर आएला भन्ला, अनि हाँसेर आयो खुसी भएर आयो भन्छ भनेर अनि बहिनी लिन आएको, बहिनी पठाइदिनु पऱ्यो।
अब बहिनीले जान्न म हुँदै हुन्न, म एक जान्न दुई जान्न तिन जान्न भने के गर्ने?
त्यसो भन्दा कहाँ हुन्छ र, यसो हजुरले पनि मिलाइदिनु पऱ्यो कुराकानी।
मैले मिलाइदिन्थेँ ज्वाइँ, तर तपाईँ अलिकति बैमान हुनुहुँदो रहेछ मान्छे।
अब कहिलेकाहीँ अब अन्जानमा अल्लारे बल्लारेमा त्यस्तै हुन्छ भाइ, अब माफी गरिदिनु होला।
अल्लारे भनौँ भने उमेरले नेटो काटिसकेको छ ज्वाइँ तपाईँको। अब सिधा कुरा भन्ने हो भने तपाईँ बाउ सम्मानको मान्छे, तपाईँलाई ज्वाइँ भन्न परिरहेछ एउटा कुरा। अर्को कुरा कहिलेकाहीँ भनेर अब यो जिन्दगी जाने बेलासम्म पनि अब तपाईँले मेरो बहिनीलाई पिटेर कुटेर दुनियाँ गरेर घरमा फर्केर नआ भनेर लहटेर तपाईँ त एक्लो बसेर त्यही पनि दुःख सुख भोगेर पछुताएर आएको भए पो ल ठिक छ, ज्वाइँ पछुताउनु भयो, दुःख भयो ज्वाइँले, अब घरको समस्या बुझ्नुभयो, अब लगेर चाहिँ सुख दिनु होला भनेर चित्त बुझाउनु हुन्थ्यो। तपाईँले त मेरो बहिनी निकालेकै दिनमा अर्को आइमै भित्राउनु भएको रहेछ। यो कुरा गाई गुई हल्ला आयो नि त,
कसले भने यो कुरा?
समाजमा सबले देखेका छन्, तपाईँको गाउँका मान्छे सबले त्यही भने छन् रे। बहिनीले स्वयं मसँग कुरा गरेछ।
हेर जेठान दाई, मैले ल्याएको पनि छैन, अब कसले अब के के भने के के भने भनेर त्यो कान सुन्ने हो।
ए
ए ल्याएको छैन, लाज लाग्दैन? भोलि मर्न पर्दैन? किरा परेर मर्ने विचार छ कि क्या हो?
होइन नरिसा न त, नरिसा हिँड
मेरै आँखा अगाडि बुढी भित्र्याएर मलाई त निक्लेर जा भनेर अनि अहिले ल्याएको छैन भनेर मेरो सोझो दाइलाई फसाउन खोजेको मलाई लग्नको लागि?
तपाईँ त एक नम्बरको जाली फटा मान्छे रहेछ नि।
यो एक नम्बरको हो दाइ।
भर्खरै अहिले भर्खर झुट बोल्ने मसँग,
म लुगा लिन गएको बेलामा यसले लिएर आएको थियो, त्यही मैले यो लागेको छ भनेको थिएँ है, तपाईँले पत्याउनु भएको थिएन नि, हो त्यही केटीलाई लिएर आएको थियो यसले।
निस्केर खुरुक्क जानु,
खुरुक्क जा, ए मेरो सोझो दाइलाई फसाएर
जाऊ, जाने भए जाऊ ज्वाइँ, नत्र भने तिमीलाई मैले रड निकालेर हान्छु, यसको त टाउको फुटाल्छु मैले आज,
हान्नु हान्नु, यसलाई हान्नु पर्ने खालको बेहोरा छैन, हान्नु लागेको मान्छे छ।
त आज त तेरो माइती दाई छ भनेर त ठुलो मान्छे गर्छस्।
यही फलामले हानेर म टाउको फुटाल्छु।
हान्नु हान्नु, यसलाई हान्नु त हान्नै पर्ने खालको बेहोरा छ यसको।
यो मान्छे त लास्टै फटा मान्छे रहेछ।
मेरो अगाडि म लुगा लिन गएको बेलामा त्यस्तो गरेर स्वास्नी ल्याएर अहिले ल्याएकै छैन भनेर
अझ होइन छैन अब हुँदै होइन पो भन्छ त।
म त त्यस्तासँग जानुभन्दा त बरु मर्छु बरु।
म त साँच्चीकै होइन छ कि भनेको, यति बदमास मान्छे।
मैले भनेको तपाईँले विश्वासै गर्नुहुन्न।
फटा ल जानु पर्यो होइन,
जाँदैन अब, किन जाने हो?
यस्तासँग जानुभन्दा बरु अर्को घरबार गर्लिस् राम्रो।
अब गर्दैन म, 1-2 वर्ष अब यस्तै हुने रहेछ भनेर भइहाल्यो।
पहिला आफ्नो करियर बना, गतिलो घरबाट राम्रो सम्बन्ध आयो भने विचार गरेर अनि गरौँला के गर्नुपर्ने।
अब सिलाइ नै सिकेर टेलर खोल्छु बरु मैले लुगुतिर गएर। अलिअलि खर्च हालिदिनुहुन्छ होला नि, पछि
भइहाल्छ त, खर्चको कुरा नगर्नु।
कमाएर तिरौँला।
यत्रो टेन्सन दिने ती ज्वाइँ त्यही बाटोमा मलाई खुट्टा ढोग्ने दुनियाँ गरेर म त केही गरे छैन। म त एकदम सत्य तपाईँको बहिनीको मायामा प्रेममा तपाईँको बहिनीको सत्तामा बसेछु भनेर भने, अहिले त यस्तो गर्दा रहेछ अझ होइन भन्ने।
त्यसले तपाईँलाई फसाउन खोजेको हो क्या, तपाईँ सोझो इमान्दार देखेर जे भन्नु त्यही पत्याइहाल्छ, यसलाई फकाएपछि त बहिनीलाई पठाइदिन्छ भनेर त्यस्तो गरेको हो। कहिले पनि त्यसले भनेको कुरा विश्वास नगर्नु है, मैले आफ्नै आँखाले देखेको हो।
अब सक्यो म र हाम्रो नजरबाट ल भयो। अब सधैँ अब आफ्नो काममा हिँड, जे गर्ने हो गर।
खाना खाम अनिखेरि म नि जान्छु सिलाइमा सिक्नलाई। तपाईँ के गर्ने हो गर्नु। घाँस काटेर राखिदिएको छु।
ल ठिकै छ, भाइले नि अब रिसिन त रिसेछन्, एकचोटिलाई माफी दे भनेछन्। अब पनि फेरि यस्तो गरेर हिँड्यो भने चाहिँ मैले फेरि बरु काटेर यसै पाल्ने उसै पाल्ने अपाङ्ग गराएर पाल्छु नि फेरि, होस् गरे।
यस्तो कहिले गर्दैन बुहारी, अब त कहिले गर्दिनँ। तँलाई त्यो गहना सबै छोडिदिएर जानु पर्ने रहेछ। हेर त अहिले केही पनि छैन मेरो।
ठिक्क तिमीलाई त यस्तो अब खुरु खुरु काम गरेर खाने, यो साडी ढल्काएर बस्ने होइन। त्यत्र साडी लिएर गएको थियौ त बेर्न, के गर्यौ झुन्डेर मरो तिम्रो पोइ।
गरिहाल्छु नि साडी ढल्काएर। झिक्नै पाएन मलाई, बाहिरैबाट खोक्रियाएर निकालेर भित्र छिर्नै नदिएर निकाल्दै।
एउटै साडी 15,000 20,000 हालेर किनेर ल र यसको पहिला छोडेर आएको म त यति त रिस उठ्दैन मलाई, यति त रिस उठ्दैन, के गर्ने?
जान बरु मागेर ल्याइदिनु।
म माग्न जान्छु, म भिखारी हो, अब तिम्रो जडौरी लुगा माग्न जान्छु। हाँस्दै आहा त बुढो त के हो अनि?
अनि बुढी
किन आएको नि मलाई कुट्न आएको फेरि?
त्यसो नभन्न, अब त्यहाँ मेरो साइली बुढी लिन गएको मलाई मसँग जानै जान्न भनेर मलाई लखाटेर आई, लखाटेर बसी म भएर आएँ। अब हेर बुढी, तँ कान्छी बुढी नि हो, मेरो प्यारी हो, बरु यहीँ बस, बरु काम गर, बरु दिनको 1000 रुपियाँ आउँछ, दिनको 1000 रुपियाँ काम गरेपछि भने अब 500 मलाई 500 तँलाई, जति पनि खानु पुगिहाल्छ नि।
ए तिमी पनि यहीँ बस्ने हो नि?
यहाँ बस्न आएको?
अलिक पर बस्छ त म यहाँ बस्छु।
पर्दैन।
होइन के यो नाता नै नभएकोसँग गएको भनेको के इज्जतै नभएकोसँग?
हुँदैन हुँदैन। म त यसो त मलाई कुटेर निकाले होइन अघि नै। मेरो त्यत्रो गहना खै
ए मेरो प्यारी तिमी कान्छी हो के,
पर्दैन। के प्यारी नि साइली बुढीलाई लिन गए होइन? के गर्छु मलाई?
लिनु गएको त हो नि, अब के गर्नु?
ए तिमी पहिला जबरजस्ती पहिला जाने अनि दुईजना झगडा गरे जस्तो बहाना आएर तिमी चाहिँ माइत बस्न आएर यसलाई नि घर ज्वाइँ राख्न ल्याएको।
होइन भने होइन, यो आफै आएको हो भने निकाल, निस्क।
निकाल, तिमी नि निस्क, तिमी नि निस्क अब यहाँबाट।
म त निस्किन्न, म त निस्किन्न।
तिमीलाई त म त अति निस्क, तिमी निस्क।
होइन, यसलाई निकाल्न मलाई
तिमी त बहाना गरेर यसलाई बोलाएको बोलाएको।
होइन भने होइन, मैले बोलाएँ होइन।
तैँले के भनेको थियौ? मलाई निस्केर जा भन्ने मुखले अब मलाई अंश चाहिन्छ, अंशले
लु
त्यहाँ आउँछ नि मैले मेरो त्यत्रो सुनले
तेरो अघिल्लो पैको पनि सम्पत्ति छ। ए आदि जान्दैन म
बुहारी यसलाई कुटेर निकाल्दै भनेको म त जान्न
के भनेको अंश भनेको के भनेको तिमीहरूको सल्लाह हो यो? यसले आइज यसरी माग भने के हो?
होइन भने मैले भने होइन भनेको।
ए लाटा के हो भनेको कुरो?
के हो, किन गरेर आयो तिमी?
जा घर जा, जा, किन बस्ने यहाँ?
जान्न, म यहीँ बस्न आयो, मेरो कान्छी बुढी।
तिम्रो सम्पत्ति हो यो बस्नलाई भनेको के?
जा, मेरो सुन अहिले मेरो सुनले मेरो सुन कहीँ हुन्छ।
हान मार यसले।
जा जा
जान्न जान्न जान्न, म यहीँ बस्छु, यहीँ घरमा बस्छु।
बुहारी यसलाई कुटेर निकाल्दै भनेको।
त बढी हुन्छस् मलाई, म त सुन, मलाई जाने हो भने ले कागज गरेर ले, अंशले अंशले अंश मलाई अंशले होइन, अंश नदिने हो, म यहीँ बस्छु, तैँसँग बस्छु,
पुलिस बोलाम, पुलिस बोलाम, पुलिस बोलाम। बुहारी के कागज गर्ने मैले? मैले औषधि दिने हो तँलाई।
त्यो जात्रा देखाउने क्या यिनी दिदीले थुक्क तिम्रो जिन्दगी।
तैँसँग बस्छु।
बुहारी यसलाई कुटेर निकाल्दै भनेको म जान्न।
के त बुहारीले गुहार्छस्? त मेरो कान्छी बिहारी, कान्छी बुढी हो त, नगर बोल, ले मलाई आदि अंश।
कान्छी बिहारी भनेर किन आउँछस् त यहाँ? जा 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 गइहाल, जा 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 गइहाल जा।
रेड चुके अब यसले, यसलाई त मैले रेड चुकेँ यसले।
मैले औषधि दिने हो तँलाई।
यहाँ तेरो खुट्टा रेड चुके त यहाँ मर्छ त
काट्दे बुहारी, काट्दे, मार्दे यसलाई, मार्दे यसलाई।
अर्को नभएको।
यो त कोही नभएको छ, मलाई त यहाँ पनि गरेर खान बस्न दिँदैन क्या हो यसले त।
जहाँ गयो त्यहीँ जात्रा देखाउने होइन, जहाँ गयो त्यहीँ जात्रा देखाउने।
बुहारी
कसैले नपाएको पोइ तिमीले पाएको। यो मोबाइल सोबाइल लिन पर्दैन अब। यहाँ ल्याऊ। जिन्दगीमा इज्जत बेइज्जत थाहा नभएको बेजेती
मलाई त आएर बेला बेला यस्तै गऱ्यो भने म बुहारी मार्छ बुहारी
गरेर मारेर यहीँ तुरुङ्ग झुन्डाएर बिहान उठ्छ। मैले लास देखेँ भने नि पिर मान्दैन म त।
त्यस्तो नभन्न।
आफ्नो बुद्धि नभएपछि यस्तो कुकुरले नपाइने दुःख पाइन्छ कि? अर्काको पोइ राम्रो लाएर जाँदाखेरि यस्तो हुन्छ थाहा पायो? को बिना त झुम्री हो, बुद्धि नभए हो। बुद्धि हुनेले किन टिकाउन सकेन त तिम्रो पोइ?
त्यो बुढाले केही भनेको थियो त नि, त्यो झुम्री चाहिँ तिमी राम्रै छौ भन्थ्यो।
स्ट्यान्डर्ड लेभलको म त
अनि त्यो त
राम्री छौ भने चाहिँ कालो कुकुरसँग नि बिहा गरेर जाने होइन? कुकुरले नि आएर भौ भौ गरेर त राम्री छस् भने जस्तो माने त्यही कुकुरसँग बिहा गरेर जाऊ अब।
त्यस्तो नभन भने जाँदैन अब कोहीसित पनि। बुहारी त्यसले आएर पिट्छ, म नि भित्रै बस्छु। कोही नभएको अलक्षिणा रहेछ यो मुर्दार त।